नेपाली राजनीतिमा बढ्दै नाटकीय घटनाक्रम, अङ्गीकृत नागरिकलाई उच्च पद दिलाउने प्रयास, संविधान संशोधन मागका आधारमा कि जनमतका आधारमा, आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर संविधान संशोधनको विषयले निकै महत्त्वपूर्ण स्थान पाइरहेको छ। संविधान संशोधन नगरिकन अहिलेको संविधान कार्यान्वयन हुने सम्भावना पनि न्यून बन्दै गएको छ। संविधान संशोधन गरेर मधेसका माग, पिछडा वर्गका माग, त्यसैगरी आदिवासी जनजाति र महिलाहरूको मागलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने अहिलेको मुख्य दायित्व र त्यो चुनौती र यो चुनौती फेरि पेचिलो पनि बन्दै गएको छ। यस बीचमा संविधान संशोधन गरेर मधेसका मागलाई सम्बोधन गर्ने सन्दर्भमा अङ्गीकृत नागरिकताको अधिकारको सन्दर्भ अहिले झनै यतिखेर जटिल विषय बन्दै गएको छ। यसभन्दा अगाडि संविधान संशोधनमा सङ्घीयताको क्षेत्र, सङ्ख्या, नामाङ्कन, सीमाङ्कनका विषयहरू पेचिलो बनेको थियो भने त्यस पछाडि कुन कुन भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिने सवाल पनि त्यही रूपमा जोडतोडका साथ उठेको थियो। हिन्दी भाषालाई पनि राष्ट्रिय भाषाको रूपमा मान्यता दिनुपर्ने मधेसी मागको सन्दर्भ पनि आलोचना बनेको थियो र आलोचनात्मक रूपमा यसलाई खण्डन गर्ने प्रयास पनि भइरहेका थिए। र त्यो सँगसँगै मधेसका मागलाई सम्बोधन गर्नका लागि मधेसको सङ्ख्याको हिसाब अथवा मधेसमा कतिवटा सङ्ख्यामा प्रदेश राख्ने, त्यसै गरी क्षेत्र कसरी निर्धारण गर्ने, सङ्ख्या सँगसँगै नाम के राख्ने भन्ने सवाल पनि त्यही रूपमा उठेको थियो भने अहिले आएर फेरि अहिले जुन मधेसका जुन आन्दोलन उठ्यो मधेसमा, त्यसलाई सम्बोधन गर्न लागि संविधान संशोधन मार्फत यो अहिलेका जटिल समस्यालाई हल गर्नको लागि यतिखेर क्षेत्राङ्कन, नामाङ्कन, सीमाङ्कन, नागरिकता, हिन्दी भाषालाई राष्ट्रिय भाषाको सवालमा राख्ने कि नराख्ने भन्ने विषयहरू निकै महत्त्वपूर्ण रूपमा उठ्दै आएका छन्। र त्यो सँगसँगै अन्य थुप्रै विषयहरू रहेका छन्। समान सहभागिता विषय, उपल्लो तहमा जनसङ्ख्याको आधारमा सहभागिता लगायतका विषय पनि मधेसी मोर्चाको मागको रूपमा समावेश छ। र यही बीचमा केही दिन अगाडि अथवा यो बीचमा एउटा महत्त्वपूर्ण विषय निकै चर्चा पाइरहेको छ। अङ्गीकृत नागरिकता प्राप्त गर्ने कुनै पनि नेपाली अथवा कुनै पनि व्यक्तिले उपल्लो तहमा प्रतिनिधित्व गर्न पाउने र त्यसको लागि नियुक्तिका लागि अथवा त्यो पदको लागि प्रतिस्पर्धा गर्न ऊ योग्य हुने विषयले निकै पेचिलो रूपमा उठेको छ र यो सन्दर्भले यतिखेर नेपालको मूल राजनीति नै तातेको अवस्था छ। एकातर्फ यसको चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जालदेखि लिएर प्रमुख राजनीतिक दलहरू बीचमा नै यसको विषय निकै नै उठेको छ र यसमा प्रतिक्रियाहरू उठिरहेका छन्। विभिन्न किसिमका फरक फरक टिप्पणी पनि भइरहेका छन् भने यसमा धेरैभन्दा धेरै चाहिँ आलोचना भइरहेको छ। यो संविधानमा अङ्गीकृत नागरिकताले पाउने अधिकारको सन्दर्भमा विश्वभरका संविधानमा समस्या देखिएको छ र देखिँदै आएको छ र यो विषय नेपालमा पनि त्यही रूपमा पेचिलो, जटिल र समस्याग्रस्त रूपमा उठेको छ र यसलाई सम्बोधन नगरिकन अगाडि बढ्ने सम्भावना पनि न्यून छ। यही बीचमा मधेसी मोर्चालाई सहमतिमा ल्याउनको लागि सरकारले अङ्गीकृत नागरिकतालाई पनि उपल्लो तलमा राष्ट्रपति, प्रधानमन्त्री, सेनापति, त्यसरी सुरक्षाका अङ्गहरूमा, प्रमुख अङ्गहरूमा, सुरक्षाका प्रमुख व्यक्तिहरूमा पनि ती व्यक्तिहरूले प्रतिनिधित्व गर्न पाउने सवाल उठेपछि यो विषय अहिले चर्चाको विषय बनेको छ र एकातर्फ यसको आलोचना तीव्र रूपमा भइरहेको छ भने अर्कोतर्फ सरकारले यो विषयलाई थाहा नभइकन पत्र पत्रिकामा आएको र मधेसी मोर्चाको नाममा भएको भनेको सहमतिमा अङ्गीकृत नागरिकताका विषयमा कुनै पनि सवाल नराखिएको यस खण्डन गर्दै आएको छ सरकारले। सरकारले यो विषयमा आफूलाई प्रतिरक्षात्मक रूपमा राख्दै आएको छ र 10 वर्ष नेपालमा बसिसकेको कुनै पनि नागरिक यो देशको कुनै पनि प्रमुख पदमा पुग्न सक्ने जुन किसिमको अङ्गीकृत नागरिकताको सवालमा उठेको छ, यो विषय अहिले तातो राजनीतिक विषय बनेको छ र यो विषयले नेपालको राजनीतिमा दुई वर्ग देखिएको छ र विभाजन पनि देखिएको छ र सत्तापक्षले यसको कडा आलोचना गरेको छ। प्रतिपक्षी दलले त आलोचना गर्नु स्वाभाविक हो, किनकि संविधान संशोधनको विषय नै प्रतिपक्षी दलले शर्तसहित संविधान संशोधन आवश्यक छ, नत्र बिना कारण बिना अर्थ संविधान संशोधन गर्न पाइँदैन भनेर आफ्नो अडान राख्दै आएको छ भने त्यसरी सत्तापक्ष नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र भने संविधान संशोधन गरेर मधेसको असन्तुष्ट पक्षको माग सम्बोधन गरेर अगाडि बढ्ने विषयमा र त्यसपछि संविधान संशोधन पछाडि संविधान कार्यान्वयन र तीन तहको निर्वाचनमा जाने र प्रदेशको सङ्ख्याको सीमाङ्कन क्षेत्राङ्कनमा जाने र नामाङ्कनका विषयमा छलफल गर्ने विषयमा अनि स्थानीय तहको निर्वाचनमा जाने तयारी सरकारले गरेको छ। र यही बीचमा तर दलहरू बीचमा भने यो विषय तत्काल नै सहमति हुने सम्भावना छैन। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, दुई प्रहरी महानिरीक्षक, प्रधान सेनापति, प्रदेश प्रमुख, त्यसैगरी मुख्यमन्त्री, प्रदेश सभाको सभामुख सहितका संवैधानिक पदमा अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्ति योग्य हुने तर्कसहित सामाजिक सञ्जालमा जुन जनस्तरमा यसको आक्रोश बढ्यो, यी पदहरूमा चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिहरू प्रतिस्पर्धा गर्न सक्दैनन् र उनीहरू अयुक्त हुन् भनेर यतिखेर बौद्धिक वर्गले पनि आफ्नो प्रतिक्रिया दिइरहेको अवस्था छ। यिनै विषयमा आज हामी छलफल गर्छौँ। सरकारले हामीले कुनै पनि यो विषयमा कुनै पनि सहमति गरेका छैनौँ र यो विषयमा सहमति गर्ने भनेर मधेसी मोर्चालाई यी विषयमा अङ्गीकृत नागरिकताको सन्दर्भमा कुनै पनि पत्र पठाएको छैन भनेर दावी गरेको छ भने त्यसै गरी नेकपा एमाले लगायतका प्रतिपक्षमा रहेका दलले यो एकदमै गैर जिम्मेवारी र यो संहिता संविधान कार्यान्वयन हुन नदिने खेल भनेर पनि उसले टिप्पणी गरेको अवस्था छ। यिनै सन्दर्भमा आज हामी विशेष रूपमा छलफल गर्छौँ। अङ्गीकृत नागरिकताको अधिकार कति हुन्छ, अङ्गीकृत नागरिकताको सवालमा कति उसलाई त्यो व्यक्तिले अधिकार प्राप्त गर्न सक्छ र त्यो सँगसँगै अङ्गीकृत नागरिकताको सवालमा सरकारले कस्तो भूमिका खेल्नुपर्छ र त्यो सँगसँगै प्रमुख राजनीतिक दलका नेताहरूले यसमा कस्तो निर्णय गर्नुपर्छ र आम नागरिकको चासो र चिन्ता के छ र यसमा सुझबुझका साथ दलका नेताले कस्तो निर्णयमा पुग्नुपर्छ भन्ने सवालमा आज हामी विशेष रूपमा छलफल र बहस गर्नेछौँ, किनकि आजको यो मुद्दा जटिल मुद्दा हो र यो मुद्दामा अहिले मूल राजनीति केन्द्रित हुन पुगेको छ। यिनी सवालमा विशेष छलफल त हामी पक्कै गर्नेछौँ। अहिले भने योसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँमा आज प्रस्तुत गर्नेछौँ, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
नेपाली राजनीतिमा बढ्दै नाटकीय घटनाक्रम, अङ्गीकृत नागरिकलाई उच्च पद दिलाउने प्रयास, संविधान संशोधन मागका आधारमा कि जनमतका आधारमा? आजको सन्दर्भ।
नेपाली राजनीतिमा बढ्दै नाटकीय घटनाक्रम, अङ्गीकृत नागरिकलाई उच्च पद दिलाउने प्रयास, संविधान संशोधन मागका आधारमा कि जनमतका आधारमा? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ अहिले मूल राजनीतिमा ठुलो प्रभाव पारिरहेको र संविधान संशोधन मार्फत नेपालको संविधानलाई कार्यान्वयन गर्ने असन्तुष्ट पक्षलाई पनि मूल धारमा ल्याउने जुन प्रयास भइरहेको छ, यही बीचमा अङ्गीकृत नागरिकताको अधिकारको सन्दर्भमा अहिले विवाद उठेको छ र यो चौतर्फी रूपमा यस अङ्गीकृत नागरिकतालाई दिने अधिकारको सन्दर्भमा काहीँ आलोचना र काहीँ समर्थन पनि भइरहेको छ र यही विषयमा आज हामी विशेष रूपमा केन्द्रित भएर छलफल गरेछौँ, किनकि संविधान संशोधन गरेर मधेसका माग, जनजातिका माग, आदिवासीका माग, पिछडा वर्गको माग र महिलाहरूको मागलाई सम्बोधन गर्ने पछि मात्रै यो संविधान कार्यान्वयन जान्छ र संविधान कार्यान्वयन नभएसम्म हामीले गर्ने भनेको तीन तहको निर्वाचन, त्यसै गरी सीमाङ्कन, क्षेत्राङ्कन, प्रदेशको सङ्ख्याको विषयमा, त्यो सँगसँगै नामाङ्कनको सन्दर्भ, त्यो सँगसँगै प्रदेशको विभाजनको सन्दर्भ धेरै मुद्दालाई संस्थागत गर्नुपर्नेछ। 2073 असोज 3 गते जारी गरिएको संविधानलाई 2074 माघ 7 गतेभित्र कार्यान्वयनमा ल्याएर हामी समृद्ध मुलुकलाई आर्थिक समृद्धतर्फ उन्मुख गराउनु पर्ने हाम्रो जुन किसिमको मुख्य दायित्व छ, यो बीचमा हामी धेरै विषयमा अड्किएका छौँ र यो बीचमा संविधान संशोधनका कुरा उठेपछि विभिन्न मुद्दाहरू पनि सँगसँगै आउने गरेका छन् र त्यसपछि संविधान संशोधनका विषयहरू ओझेलमा परेका घटनाहरू अहिले पछिल्ला समयमा देखिएका छन् र यही बीचमा यसभन्दा अगाडि संविधान संशोधनको विषय उठ्यो। अख्तियार प्रमुख लोकमान सिंह कार्की माथि माओवादीको प्रस्ताव आएपछि मुद्दा फेरि विकेन्द्रित भयो अथवा विषयान्तर भयो। त्यसपछि अहिले फेरि संविधान संशोधनको विषय उठ्यो। त्यसपछि अहिले भने अङ्गीकृत नागरिकताको सवालमा 10 वर्ष नेपालमा बसेको एउटा नागरिकलाई कुन पदसम्म जान दिने र राख्न सकिन्छ भन्ने सवाल अहिले पेचिलो बनेर उठेको छ। यही बीचमा नेपालको मूल राजनीतिमा ध्रुवीकरण आएको छ। यो सवालका बारेमा आज हामी नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादीका तीन शीर्ष नेताहरूसँग आज हामी विशेष रूपमा छलफल गर्छौँ। यो मैले भने कि युवातर्फको शीर्ष नेता भन्न खोजेको मैले, र यही विषयमा आज हामी विशेष रूपमा छलफल गर्छौँ र छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामकृष्ण यादव, त्यसै गरी नेकपा एमालेका नेता हिक्मत कार्की र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता भरत शाह हुनुहुन्छ। उहाँहरू तिनैजना आफ्नो नेतृत्व गरेको आफ्नो पार्टीमा प्रमुख भूमिकामा हुनुहुन्छ। यहाँलाई स्वागत छ। म भरत शाहबाट यो कार्यक्रममा प्रारम्भ गर्छु, किनकि तपाईँ सत्तापक्ष, त्यसमा पनि नेकपा माओवादी केन्द्रको मधेसी मोर्चाको जुन विभाग छ त्यसको तपाईँ सदस्य र नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य हुन्छ तपाईँ। सरकारले मधेसी मोर्चालाई सहमतिमा ल्याउनको लागि 10 वर्ष नेपालमा बसेको अङ्गीकृत नागरिकता खल्तीमा राखेको व्यक्तिलाई राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रदेश राज्यपाल, मुख्यमन्त्री, प्रादेशिक सभाका सभामुख, सुरक्षा निकायका प्रमुखहरूमा नियुक्ति गर्न सकिन्छ र तपाईँहरूको मागमा हामी सकारात्मक छौँ भनेर पत्र पठाएको हो।
होइन, यो सरासर गलत हो यो।
त्यसो भए के हो त?
अब मधेसी मोर्चासँग चाहिँ सरकारको कुराकानी चलिरहेको चाहिँ ठिक साँचो हो र त्यहाँ चाहिँ चलिरहेको अवस्थामा विभिन्न कोणबाट चाहिँ कुराहरू आइरहेका छन् र अहिले चाहिँ हाम्रो संविधान कार्यान्वयनको जुन विषय प्रमुख रूपमा अगाडि बढिरहेको छ र त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुको निमित्त मलाई लाग्छ सबै कोणबाट छलफल चलिरहेको छ। तर जहाँसम्म यो अङ्गीकृत नागरिकताको चाहिँ सवाल छ, यसलाई चाहिँ प्रमुख चाहिँ पदमा लानु हुँदैन। र जहाँसम्म मलाई के लाग्छ भने एउटा हाम्रो समाज चाहिँ पितृ सत्तात्मक चाहिँ समाज भएको हिसाबले
तपाईँ अङ्गीकृत नागरिकताधारीलाई 10 वर्ष नेपाल बसेको भरमा नेपालको सर्वोच्च पदमा लैजानु हुँदैन भन्ने पक्षमा हो?
हो। र त्यसमा चाहिँ थप के छ भने जस्तै हाम्रो यो पितृसत्तात्मक समाज भएकोले जस्तै नेपालको पुरुषले बाहिरको चाहिँ विदेशको महिलासँग बिहे गर्छ भने त्यो त हाम्रो घरको त्यो समाजको एउटा चाहिँ अङ्ग भइसकेपछि मलाई लाग्छ।
एकैछिन तपाईँलाई यहीँ रोकेँ, म रामकृष्ण यादवतर्फ जान्छु। तपाईँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ र तपाईँ यो विषयमा लामो समयदेखि बोल्दै आउनु भएको छ।
हजुर हजुर।
मलाई छोटोमा भनिदिनुहोस् कि म ब्रेक अगाडि तपाईँसँग अङ्गीकृत नागरिकताधारीलाई नेपालको प्रमुख पदमा लानुहुन्छ कि लानुहुन्न भन्ने सवाल मात्रै जोड्छु। तपाईँको विचारमा लानुहुन्छ या हुँदैन?
होइन, अहिले वर्तमान हजुरको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी भएको छ र त्यो जारी हुने क्रममा पनि तपाईँको नेपालका अब एउटा प्रान्तका अब पार्टीहरू, अब तराई मधेसका अब पार्टी राजनीतिक दलहरू, त्यहाँका दाजुभाइ दिदीबहिनीहरू अर्थात् मोर्चा पनि जुन माग उठाउँदै आएको छ, केही व्यक्तिहरू तपाईँको यहाँ आम अब केही दाजुभाइ दिदीबहिनीहरू जुन असन्तुष्टि व्यक्त गर्दै आउनुभएको छ, त्यो संशोधनको माध्यमबाट तपाईँको के भनेदेखि समाधान गर्नुपर्छ र त्यो संशोधनको मा एउटा तपाईँको नागरिकताको विषय जुन यहाँहरूले उठाइरहनु भएको छ त्यो पनि एउटा विषय छ। तर वास्तवमा अहिले वर्तमान जुन संविधानमा छ, हुन त अब यो को कुरा किनभनेदेखि असन्तुष्टि अब तपाईँको अब व्यक्त गर्दै आउनुभएको छ, यो विषय छलफलको विषय हो र छलफलको माध्यमबाट के एउटा समय अब सबै राजनीतिक दलहरूको बिचमा कुन कुरामा सहमति हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ। तर व्यक्तिगत मेरो विचार, तर मेरो
तपाईँलाई मैले सिधै सवाल जवाफ के गर्न खोज्दैछु भन्दाखेरि तपाईँ यति भन्नुहोस् कि अङ्गीकृत नागरिकता बोकेको र 10 वर्ष नेपालमा बसेको भरमा नेपालको अहिले मैले उल्लेख गरेका यी 5-6वटा पदमा त्यो व्यक्ति उपयुक्त हुन्छ या हुँदैन?
होइन, तर तपाईँको सवालमा सिधै र यस नुमा जवाब दिँदाखेरि मैले के भन्नु मलाई लाग्छ भने व्यक्तिगत मेरो विचार मेरो पार्टीको विचार पनि होइन। वास्तवमा तपाईँको जहाँसम्म महिलाको हकमा कुरा छ, महिलाले वैवाहिक अङ्गीकृत नागरिकता पाउँदै पनि आएको छ, अहिले पनि व्यवस्था र पाउनु पनि पर्छ, तर उसको छोराछोरी वंशजै पाउनुपर्छ, अहिले पनि संविधानमा पनि त्यो व्यवस्था छ। तर निश्चित रूपमा तपाईँको हरेक देशमा तपाईँको वैवाहिक अङ्गीकृत र त्यसपछि वंशजमा दुई किसिमको नागरिकता जहाँ पनि छ। त्यस कारणले गर्दा मेरो व्यक्तिगत विचार हो त्यो केही अब बाहिरको महिलाहरू आउँदा यहाँ त वैवाहिक अङ्गीकृत र त्यसमा जुन तपाईँको 4वटा 5वटा पदमा तपाईँको अब अहिले रोकिएको छ त्यो मलाई मेरो व्यक्तिगत विचारमा तपाईँको ठिकै लाग्दछ। तर सहमति र तपाईँको समझदारीको आधारमा के हुन्छ त्यो त आफ्नो ठाउँमा छँदैछ, सहमति पनि हुनुपर्छ।
स्वाभाविक हो। तपाईँलाई केही कस राखेर तपाईँ
तर मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भनेदेखि मलाई लाग्छ त्यो व्यक्तिगत दृष्टिकोणमा मलाई ठिकै लागिरहेको छ।
हिक्मत कार्कीज्यू, तपाईँको पार्टी त यसको सिधै विपक्षमा छ, यो सम्भावना छैन र यो गरिनु हुँदैन भन्ने पक्षमा छैन।
हजुर, सिधै सिधै हाम्रो पार्टी सिधै विपक्षमा भन्दा पनि हामी यो संविधान निर्माणको एउटा महत्त्वपूर्ण राजनीतिक पार्टी हौँ, निर्माणमा भूमिका खेल्ने, र हामी अङ्गीकृत नागरिकको सन्दर्भमा जे संवैधानिक व्यवस्था गरिएको छ त्यो व्यवस्था सही छ, ठिक छ, त्यो कार्यान्वयन भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। यसमा हाम्रो कुनै ढुलमुल तर्क वितर्क केही पनि छैन।
यही विषयले भोलि संविधान कार्यान्वयन भएन र संविधान यही विषयले मधेसको आन्दोलनलाई सम्बोधन गर्न सकिएन, मधेसी मोर्चाका मागहरू सम्बोधन भएन भने हामीले 2074 माघ 7 गते संविधान कार्यान्वयन गर्नुपर्ने जुन हाम्रो जटिल समस्या छ, जुन हाम्रो दायित्व छ, त्यसले नेपालको संविधान दुर्घटनातर्फ उन्मुख भयो भने त्यसपछिको फेरि जिम्मेवारी कसले लिने?
अब त्यो एउटा कुरा के छ भने कुनै पनि मुलुकमा जब नागरिकताको व्यवस्था हुन्छ, राज्यको टेरिटोरी हुन्छ, राज्यको नागरिकहरूका अधिकारहरू, मौलिक अधिकारहरू, कर्तव्यहरू तोकिएका हुन्छन्, त्यसका निश्चित सीमा, फन्डामेन्टल कुराहरू हुन्छन्, ती कुराहरू दुनियाँका कुनै पनि मुलुकले क्रस गर्न सक्दैन। जब हाम्रो मुलुकमा हामी आम जनताको सहभागितामा संविधान सभा निर्माण गऱ्यौँ, त्यो संविधान सभाले संविधान निर्माण गर्यो, त्यो बनाएको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। र नागरिकता जस्तो अत्यन्तै सेन्सिटिभ इस्युमा हामी के त अहिले मधेसी जनताको माग हो यो, के मधेसका मधेसवादी दलहरूको माग हो? मैले त त्यो दुइटै कुरा पाइरहेको छैन। अझै पनि मैले पत्र पत्रिका हेरेँ, यो कुरा आज चर्को ढङ्गले उठाएको छ। र मधेसवादी भनिने कतिपय दलका नेताहरूले स्पष्ट भन्नुभएको छ, हाम्रो माग, हामीले मागेको कुरा अङ्गीकृत नागरिकलाई सर्वोच्च पदमा पुर्याउने कुरा हुँदै होइन भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो कतैबाट प्रायोजित हल्ला चलाइएर यहाँका राजनीतिक दलहरूको बिचमा एउटा विवाद झगडाहरू पैदा गर्ने अथवा यहाँको संविधान कार्यान्वयनलाई डिरेल गर्ने यो खालको खेल त भएको होइन, म त यो लाग्छ
तर फेरि हिक्मत कार्कीज्यू, फेरि बजारमा चर्चा के छ भन्दाखेरि नेकपा एमाले जबरजस्त यो मुद्दालाई बजारमा त मिडियामा सञ्चार माध्यममा ल्याएको भनेर पनि एक पक्षले आरोप लगाइरहेछ।
यो कुरा गलत हो। यदि कोही नेकपा एमालेको नेता कार्यकर्ता यो कुरामा इन्भल्भ छ भने त्यो कुरा पनि गलत हो।
त्यो हाम्रो पार्टीको कुनै दृष्टिकोण, कुनै निर्णय र पनि होइन। र यस्ता कुराहरू, गलत कुराहरू हाम्रो पार्टीका कुनै नेता कार्यकर्ताले मचाएर हिँड्यो भने त्यो कारबाहीको दायराभित्र पर्ने कुरा हुन्। तपाईँ स्पष्ट हुनुहोस्, हाम्रो पार्टी अङ्गीकृत नागरिकतालाई मुलुकको सर्वोच्च पदमा पुर्याउने पक्ष छैन। यो कुनै मधेसी जनताको मागको कुरा पनि होइन र मलाई लाग्छ मधेसवादी दलको अधिकार मागको कुरा पनि होइन जस्तो लाग्छ मलाई। त्यसले गर्दा म यो एउटा र्युमर फैलाएर नेपालको राजनीतिक वातावरणलाई तताउने, उद्वेलित गर्ने, दलहरूका बिचमा बन्न लागेको सहमतिलाई भत्काउने र मुलुकको राजनीतिक कोर्सलाई डिरेल गर्ने र चाहिँ संविधान कार्यान्वयनको पक्षलाई कमजोर पार्ने खेल कतैबाट भइ त रहेको छैन। मलाई चाहिँ यो लागिरहेको छ।
रामकृष्ण यादवजी, यो सवाल यही बेलामा कसरी उठ्यो? यो कतै अर्को किसिमको नेपालको संविधानलाई कार्यान्वयन हुन नदिने किसिमको जुन अहिले भनिन्छ नेपालको संविधानलाई कोल्याप्स गर्ने या कतै डिजाइन भइरहेछ, अनेक किसिमका टीका टिप्पणी भइरहेका बेलामा यो विषयलाई पनि त विषयान्तर गर्न खोजिएको हो। तपाईँ यसलाई अलिकति रहस्यमय ढङ्गले बुझ्न सक्नुहुन्छ?
अनि यो विषयलाई तपाईँको त्यति अब 100% नेगेटिभ दृष्टिकोणले हेर्नु पनि हुँदैन, किनभनेदेखि अब यो कुराको पनि तपाईँको आलोचनात्मक आलोचना पनि भइरहेको छ, समर्थन पनि भइरहेको छ। जहाँ पनि हरेक कुराको पनि दुईटै सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। त्यसै गरी संविधान होइन, संविधान संशोधन, संविधान जारी भएको बेलामा र त्यसपछि पनि तपाईँको 3-4वटा कुरा तपाईँको बजारमा पनि छ र 3-4वटा कुरा तपाईँको मधेसी मोर्चाले र मधेसको आन्दोलनमा उठ्दै आएको पनि छ।
तपाईँले
एउटा अहिले तपाईँको संविधानमा तपाईँको सीमाङ्कनको कुरा छ, एउटा भाषाको कुरा छ, एउटा तपाईँको नागरिकता, त्यही नागरिकताको विषय छ, र एउटा तपाईँको के छ भनेदेखि राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा छ। र यो जहाँसम्म नागरिकताको कुरा छ, त्यो नागरिकताको कुरामा व्यक्तिगत विचार छ र नागरिकताको जहाँसम्म अङ्गीकृत नागरिकतालाई सबै ठाउँमा सबै निकायमा तपाईँको पुर्याउने कुरा उठिरहेको छ, त्यो एउटा आवाज छ। तर यसमा बहुसङ्ख्य आवाज छ भन्ने कुरो छैन, आम जनताको यसमा समर्थन छ भन्ने कुरो छैन। मेरो व्यक्तिगत विचार छ, तर एउटा विचारमा त छ, तर
तपाईँको व्यक्तिगत विचार सँगसँगै मधेसका बीचमा केही समय अगाडि एउटा सर्वेक्षण भएको थियो। सर्वेक्षणले बहुसङ्ख्यक मधेसी समुदायका नेपालीहरूले, मधेसी समुदायले के भने भन्दा यो अङ्गीकृत नागरिकता बोक्नेहरूलाई उपल्लो तहमा लग्यो भने जो यहाँका स्थायी बसोबास गरेका धर्मपुत्र छन् तिनीहरूको धरतीपुत्र तिनीहरूको चाहिँ अस्तित्व समाप्त हुन सक्छ भनेर त्यहीँभित्र बसेका मधेसमै बसेका मधेसी नेपाली जनताले भनिरहेछन्।
धरतीपुत्र
होइन, त्यस कारणले मैले वैवाहिक अङ्गीकृत नागरिकतावालालाई तपाईँको राज्यका हरेक निकायमा पुर्याउनु पर्छ मेरो धारणा होइन। मैले त्यही कुरा भन्दै आएको छु। सहमतिको आधारमा के भयो भने त्यो आफ्नो ठाउँमा छ, तर यसकै पक्षमा आम जनसहमति छ भन्ने कुरो पनि छैन। कुरा उठिरहेको छ, एउटा यो पनि तपाईँको पक्ष छ, तर पूर्ण रूपले यो पक्ष होइन। तर मेरो विचारमा के छ भनेदेखि वर्तमान जुन संविधानमा जुन उल्लेख भएको कुरा छ, अङ्गीकृत नागरिकतावालाहरूलाई 4-5वटा पदमा वञ्चित गरेको छ। यहाँ पनि त हजुरको महिला दिदीबहिनीहरू जो सांसदहरू हुनुहुन्छ, हाउसमा पनि वास्तवमा त्यो कुराहरू उठिरहेका छन्। जो आज आउनेलाई तपाईँको सबै ठाउँमा पुर्याइदिने, हामी जो वास्तव यहाँ वंशज छौँ, सधैँको यहाँ वासी छौँ, हामी तपाईँको पछि आउने भन्ने कुरो पनि उठिरहेको छ।
त्यो सवाल त अहिले सबभन्दा बढी यो सवाल त मधेसमा पेचिलो बन्दैछ।
त्यस कारणले गर्दा वास्तवमा होइन, त्यस कारणले गर्दा मात्रै के छ भनेदेखि एउटा देशको पनि लक्षित गरेर पनि आएको होइन, यो त समग्र तपाईँको सबै नेपाल बाहेक सबै देशको कुरा हो।
जो हामी
त्यस कारणले गर्दा वर्तमानलाई लाग्दछ यो जुन कुरा अहिले व्यवस्था भएको छ यसमा सहमतिको आधारमा केही भयो भने अर्को कुरा हो, होइन भनेदेखि वास्तवमा दुई किसिमको नागरिकता त वास्तवमा वैवाहिक अङ्गीकृत र तपाईँको वंशजको व्यवस्था हुनुपर्छ र वंशजले वास्तवमा जुन व्यवस्था गरेको छ ठिकै भनेर लागिरहेको छ र अङ्गीकृतको जहाँसम्म
मैले अहिलेसम्म विश्वमा बनेका झन्डै झन्डै पछिल्लो समय बनेका 45वटा कानुनको मैले सरस्वती खाका हेर्दाखेरि चाहिँ यो अङ्गीकृत नागरिकताको सवालमा सबैतिर विवाद रहेछ र विज्ञले भने यो नेपालमा पनि स्वाभाविक हो।
होइन, यस कारणले विवाद छ। जहाँ जब जो तपाईँको नागरिकता पाएको थिएन त्यो नागरिकताको लागि पहिला ललायत थियो। जस्तो जुन बेलामा तपाईँको अब स्थानीय निकायका पार्टीहरूलाई अधिकार दियो 62-63 भन्दा अगाडि, त्यो बेलामा वास्तव त्योभन्दा अगाडि जो 50 वर्षदेखि लगातार 2 पुस्ता 3 पुस्तादेखि यहीँ बस्दै आएको थियो, तिनीहरूले पनि नागरिकता प्राप्त गर्न सकेको थिएन। तर तिनीहरूको हकमा राजनीतिक पार्टीहरूले आवाज उठाए, तिनीहरूको हकमा तपाईँको अब त्यसले सुलभ तरिका वास्तवमा तिनीहरूले नेपाली नागरिकता पाउनुपर्छ भन्ने कुरा त उठ्यो थियो, तर त्यो अधिकार दिएपछि अन्य मान्छेहरूले पनि गलत किसिमको व्यक्तिहरूले आएर एक दिनमै आए, नागरिकता लिएर गए। आज वास्तवमा नागरिकताको जहाँसम्म कुरो जहाँ पनि हुन्छन्, पहिला नागरिकता लिनको लागि पनि प्रयास गर्छ, नागरिकता लिइसकेपछि त्यसपछि उसले तपाईँको अन्य कुराहरूको अन्य सबै अब सबै ठाउँमा जाने तपाईँको अधिकार खोज्छ नि।
त्यो त स्वाभाविक हो, एउटा नेपाली नागरिक भइसकेपछि त्यो व्यक्तिले पाउनु अधिकार स्वाभाविक हो, तर त्यसको पनि एउटा
तर मलाई जहाँसम्म लाग्छ वर्तमान मलाई लाग्छ हजुरको जुन अहिले संविधान व्यवस्था भएको छ अङ्गीकृत हकमा जे व्यवस्था भएको छ मलाई ठिकै लागिरहेको छ।
म एकैछिन विश्राममा जान्छु, विश्रामपछि तपाईँहरूसँग फेरि यिनै विषयमा छलफल गर्छु। आजको हाम्रो बसाइ लामो हुनेछ र यो बसाइमा नेपालको संविधान कार्यान्वयनदेखि लिएर मधेसी मोर्चाले उठाएका कुरा र मधेसका आवाजहरूमा हामी बुँदागत रूपमा छलफल गर्नेछौँ र नागरिकता सवाल अत्यन्तै संवेदनशील र अत्यन्तै पेचिलो बन्दै गएको छ। यो सन्दर्भलाई राज्यले कुन ढङ्गले सम्बोधन गर्नुपर्छ र प्रमुख राजनीतिक दलको दायित्व के हुन्छ भन्ने विषयमा पनि म तपाईँहरूसँग विशेष रूपमा छलफल गर्नेछु। एकैछिन म विश्राममा जान्छु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ विषय उठान रहेको छ अङ्गीकृत नागरिकताको सवाल र यो अङ्गीकृत नागरिकता बोक्नेहरूले कुन चाहिँ अधिकार प्रयोग गर्न पाउनुपर्छ र उनीहरूको सीमा के हुन्छ भन्ने सवालमा अहिले मूल राजनीति जहाँ केन्द्रित भएको छ आजको विषयवस्तु हाम्रो पनि त्यहीँ केन्द्रित छ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
नेपाली राजनीतिमा बढ्दै नाटकीय घटनाक्रम, अङ्गीकृत नागरिकलाई उच्च पद दिलाउने प्रयास, संविधान संशोधन मागका आधारमा कि जनमतका आधारमा? आजको सन्दर्भ।
आधारमा, दोस्रो जन्मभूमिको आधारमा, तेस्रो अङ्गीकरणको आधारमा, चौथो एउटै व्यक्ति छनौटको आधारमा र पाँचौँ कुनै देशले नयाँ भूमि प्राप्त गर्यो भने यो नागरिकताका यो विभिन्न अन्तर्राष्ट्रिय कानुनहरू छन् र यसमै टेकेर नेपालले पनि आफ्नो संविधानलाई कार्यान्वयन गर्दैछ र यो बीचमा अहिले अङ्गीकृत नागरिकताको सवाल पनि पेचिलो रूपमा उठिरहेको छ र यो विषय अहिले जटिल पनि बन्दै गएको छ। हरेक परिवर्तनलाई संस्थागत गर्दाखेरि नागरिकताको सवालहरू जोडिने गर्छ र नागरिकताका विषयहरू सँगै जोडेर आउँछ र यसमा कसै भन्छन् कि यो कतै डिजाइन अथवा यो नेपालका जो नेपालमा लामो समय बसोबास गर्दै आएका छन् र विभिन्न क्षेत्रमा तिनीहरूलाई अप्ठ्यारो पार्न र सकस दिन र नेपालको मूल राजनीतिलाई विषयान्तरण गर्न र यसलाई केन्द्रीकृत होइन कि भ्रामित गर्नको लागि यो सवालहरू उठिगरेको पनि बताइन्छ र यिनी विषयवस्तुमा र यी समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने सवालमा आज हामी छलफल गर्नेछौँ र नेपालको संविधानलाई कसरी कार्यान्वयन गरेर नेपालको समस्यालाई हल गर्न सकिन्छ भन्ने सवालमा आज हामी तीनवटा प्रमुख राजनीतिक दलका नेताहरूसँग छलफल गर्नेछौँ र छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामकृष्ण यादव, त्यसै गरी नेकपा एमालेका नेता हिक्मत कार्की र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता भरत शाह आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म रामकृष्ण यादवज्यूबाट कार्यक्रमलाई प्रारम्भ गर्छु।
हजुर,
विषय त उठ्यो, हरेक यो 62-63को जनआन्दोलन होस् अथवा हरेक हाम्रा उपलब्धिलाई संस्थागत गर्ने क्रममा नागरिकताका सवालहरू सधैँ नै जोडेर आउँछन्। यसको तपाईँ पछाडि केही कारण, केही रहस्य र केही कारकहरू देख्न सक्नुहुन्छ, देख्नुहुन्छ?
होइन, नागरिकताको जहाँसम्म कुरो छ यो धेरै पहिलेदेखि नागरिकताका विषयहरू तपाईँको उठ्दै आएको छ। र एउटा त वास्तवमा जो पीडित छ, जो सुरुदेखि दुई पुस्ता तीन पुस्तादेखि नेपालमा बस्दै आएको थियो र तिनीहरूले पनि नागरिकता प्राप्त गर्न सकिरहेको थिएन र तिनीहरूको लागि पनि अब सुरुदेखि नै आवाज उठिरहेको थियो र त्यो आवाज वास्तविक आवाज थियो। र एउटा तपाईँको के छ भनेदेखि बनावटी पनि छ, आर्टिफिसियल, जो यहाँको वासी हुँदैन, यहाँ जन्मेको पनि थिएन, तिनीहरू पनि नागरिकता पाउनुपर्छ भनेर तपाईँको अब यहाँको मान्छेलाई आर्टिफिसियल तपाईँको बनावटी तपाईँको अब रिलेटिभ बनाउने, बुवा कायम गर्ने, काका कायम गर्ने, अन्य मतलब के छ भनेदेखि सम्बन्धित व्यक्ति कायम गर्ने र नागरिकता लिन खोज्ने। र तपाईँको एउटा देशको मात्रै होइन कि धेरै मुलुकहरूको पनि व्यक्तिहरू आएर यस्तै किसिमको गर्ने पहिला मतलब यस किसिमको थियो। तर वास्तवमा नागरिकता भन्ने कुरो धेरै अब संवेदनशील कुरा हो र यसमा कुनै पनि हिसाबले कसैले पनि, कुनै पनि राजनीतिक दलले पनि, कुनै पनि राजनीतिक दलका व्यक्तिले पनि राजनीतिकरण गर्नु राम्रो होइन मेरो विचारमा। यस मामलामा कि वास्तवमा अब अहिले हामी पनि अब अलिकति नागरिकताको बिचमा जो लुज हामीले गऱ्यौँ त्यो लुजको परिणाम अहिले हामी धेरै ठाउँमा गलत किसिमको भोगाइ भोगिरहेछौँ।
त्यो त नेपाली नागरिकता लिने क्रममा के कस्ता घटना घटेका छन् भन्ने कुरा त हामीलाई प्रश्न थाहा छ, किनकि किनबेच पनि भइरहेछ।
त्यस कारणले होइन होइन त्यस होइन होइन त्यस होइन त्यस कारणले गर्दा अहिले पनि वास्तवमा होइन
तपाईँको जिल्लामा
होइन त्यस कारण
लिएको नागरिकता नयाँ दिल्लीमा भेटिएको पनि छ।
होइन होइन त नभए पनि तर त्यो सबै त्यस्तै थियो भन्ने कुरो पनि छ। त्यस कारणले गर्दा अहिले जहाँसम्म अङ्गीकृत नागरिकतावालाहरूलाई स्वराजका हरेक निकायमा पुर्याउने कुराहरू पनि उठिरहेको छ। तर यसमा आम जनताको आम सबैको सहमति नै छ भन्ने कुरो पनि छैन। तराई मधेसकै सम्पूर्ण दाजुभाइ दिदीबहिनीको अङ्गीकृत नागरिकतावालालाई सबै ठाउँमा पुर्याउने पनि धारणा छ भन्ने कुरोसित म सहमत छैन।
तर जहाँसम्म कुरो छ यो होइन, जहाँ
र मैले यति पनि सुनेको छु कि यो अङ्गीकृत नागरिकताको सवाललाई उठाएर तराईमा तराईवासीहरू बिचमा नै द्वन्द्व ल्याउनको लागि यो विषयहरूलाई उठाइएको र विषयान्तर गर्न खोजिएको, विवादमा तान्न खोजिएको भन्ने पनि तर्क उठेको छ।
होइन त्यसै होइन, होइन हुनसक्छ, त्यस कारण त्यहाँ होइन, त्यस म त्यही कारण होइन, त्यही कारण होइन, त्यही कारण म भन्दैछु यसमा कतिपय व्यक्तिहरूले तपाईँको राजनीतिकरण गरेको पनि रहेको छ।
तपाईँ के देख्नुहुन्छ भन्ने मेरो सवाल हो।
कतिपय अब हरेक ठाउँमा तपाईँको दुईटा विचार हुन्छ, एउटा राम्रो विचार हुन्छ, एउटा नराम्रो विचार हुन्छ। नराम्रो विचारमा दुईजना भए पनि एउटा विचार त हुन्छ, राम्रो विचारमा धेरैजना हुन्छन्, दुईजना राम्रो राम्रो विचार, तर एउटा विचार त हुन्छ। त्यसकै यसमा पनि होला। तर बहुसङ्ख्यक जनताको तपाईँको अङ्गीकृतवाला नागरिकतावालाहरूलाई राज्यका हरेक निकायमा तपाईँको माथिल्लो निकायमा तपाईँको पुग्ने व्यवस्था हुनुपर्छ भन्ने छैन। त्यस कारणले तर पनि यो एउटा राजनीतिक अब अहिले कुरा उठिरहेको छ, एउटा मुद्दाको रूपमा लिएको छ। मलाई लाग्छ उहाँहरूले पनि यो मतलब अङ्गीकृतवालाहरूलाई राज्यका हरेक निकायमा पुर्याउने अब के अरे माग राख्नु भएको होला जस्तो मलाई लागिरहेको छैन। तर त्यसपछि पनि यो छलफलको विषय छ। छलफल अब तपाईँको अहिले चारवटाको विषयको कुरा छ, संविधान संशोधनका कुरा, यो छलफलमा तपाईँको आउँछ होला र मलाई लाग्दछ तपाईँको अब नागरिकताहरूमा विभिन्न किसिमको नागरिकताहरू छ, तर मेरो विचार जहाँसम्म छ
म तपाईँसँग सुरुमा आज हामी विशेष त नागरिकता, अङ्गीकृत नागरिकताको अधिकारको विषय र यसलाई कसरी सेटलमेन्ट गर्नुपर्छ भन्ने सवालमा आज हामी अलिक बढी केन्द्रित हुन्छौँ, तर संविधान कार्यान्वयनका विभिन्न समस्याका बारेमा पनि हामी छलफल त गर्नेछौँ। भरत शाहज्यू, अब एक किसिमको द्वन्द्व थियो मधेसमा, अब नागरिकताभित्र पनि अङ्गीकृतको विषय उठाइदिएर अर्को द्वन्द्व भित्राउने प्रयास र त्यो खेल हुँदैछ होइन?
होइन, मलाई लागेको चाहिँ यो अहिले जसरी चाहिँ जुन कुराहरू आइराखेको छ यो विषयान्तरतिर गइरहेको स्थिति देखिन्छ।
तपाईँ के देख्नुहुन्छ यो सवालमा?
जस्तै स्पष्ट छ, मलाई के लाग्छ भने यो अङ्गीकृत नागरिकता यसले प्रमुख निकायमा जाने कि नजाने सवाल केही चाहिँ अब दलहरूले, केही चाहिँ मान्छेहरूले उठाउन सकेको विषय हुनसक्छ। तर समग्रमा मधेसी जनताको कुरा गर्ने हो भने मधेसी जनता जो सदियौँदेखि त्यहाँ जो बस्दै आइरहेका छन् उसले चाहिँ यसरी चाहिँ पुरानोलाई बाइपास गरेर नयाँ आउने कुरालाई मलाई लाग्छ त्यो स्वीकार्ने कुरा हुँदैन। तर कुरा चाहिँ के हो भने हाम्रो समाज चाहिँ पितृसत्तात्मक समाज हो। यो समाजमा अब खास गरेर यो नागरिकताको कोणबाट हेर्दाखेरि नेपालीले विदेशी महिला ल्याउँदाखेरि हाम्रो घरको, हाम्रो समाजको, हाम्रो गाउँको एउटा अङ्ग बन्न जान्छ। त्यसकारण त्यसलाई चाहिँ मलाई लाग्छ कुनै पनि निकायमा त्यसलाई ब्यान्डेज लगाउनु हुँदैन। बरु एउटा के गरौँ भने एउटा चाहिँ अब निकासको विषय के हुनसक्छ भने एउटा चाहिँ क्याटेगोरी नै खडा गरौँ। जस्तै एउटा वंशज भयो, एउटा के अरे अङ्गीकृत भयो, वैवाहिक
वैवाहिक नागरिकताको सवालमा एउटा छुट्टै कानुन बनाऊ भने अथवा एउटा छुट्टै प्रावधान राखौँ भने तपाईँको सवाल हो, त त्यसले पनि त समस्या हल गर्छ भन्ने के ग्यारेन्टी छ त नि?
राखौँ, हो राखौँ गर्छ नि। अहिलेको जुन चाहिँ अङ्गीकृतको कुराहरू आइरहेको छ, खास गरेर अहिले कुरा चाहिँ जो ल्याइराखेको छ
त्यो त नेपालको संविधानमा प्रष्ट लेखिएको छ, अङ्गीकृत नागरिकताले नागरिकता बोक्नेहरूले पाउनेहरूले के के अधिकार पाउने र कति वर्षमा अधिकार पाउने भन्दा अहिले कानुनमै प्रष्ट छ। अब किन आवश्यक तपाईँ देख्नुहुन्छ?
होइन, यो विषयले अलिकति छोइरहेको छैन। किनभने नेपालीले विदेशी महिलासँग बिहे गर्दाखेरि उसले चाहिँ राज्यको हरेक निकायमा चाहिँ उसको चाहिँ प्रतिनिधित्व हुनुपर्छ, उसले चाहिँ पाउनुपर्छ भन्ने हो मेरो। त्यसकारण यसको चाहिँ एउटा छुट्टै चाहिँ प्रावधान चाहिँ राख्नुपर्छ।
तपाईँले सोचेको प्रावधान चाहिँ के छ? तपाईँसँग एउटा भिजन छ, तपाईँ पनि मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य हुनुहुन्छ, तपाईँले पनि लामो पोलिटिक्स गर्नु छ, तपाईँले यो पक्कै पनि एउटा सोच राखेर यो भन्नुभएको होला।
होइन, एकदम सही हो।
के छ तपाईँको त्यो सूत्र चाहिँ?
होइन, एउटा चाहिँ नागरिकताको जुन प्रकारहरू छ, जस्तै अब वर्गीकृत गरेका छ, त्यसमा चाहिँ अब एउटा चाहिँ व्यावहारिक चाहिँ एउटा प्रकार राखेर मलाई चाहिँ निकासको विषय हुनसक्छ। एउटै विषयमा लागिराख्यो भने त संविधान चाहिँ कार्यान्वयनको विषय त फितलो हुन जान्छ। त्यसकारण हामीलाई त संविधान संशोधन गरेर अगाडि बढ्नु छ, संविधानले कार्यान्वयन गर्नु छ। त्यसकारण एउटा चाहिँ नागरिकताको एउटा प्रकार थपिदिने, वैवाहिक प्रकार भनेर क्याटेगोरी एउटा थपिदिने, त्यो एउटा प्रावधान राख्ने, वैवाहिक प्रकार भएकोले नागरिकता भएको व्यक्ति बोकेको नागरिकताले चाहिँ उसले सबै निकायमा चाहिँ जान पाउँछ भनेर लेखिदिएपछि मलाई लाग्छ विवाद टुङ्गिन्छ जस्तो लाग्छ।
तपाईँको भनाइ त फेरि घुमाउरो पारामा सबै निकायमा पुग्छ भनेर प्रावधान राख्ने र फेरि ती व्यक्ति सबै निकायमा पुग्छ भनेपछि त फेरि विवाद त जिउका त्यौँ भयो नि।
होइन, त्यसले चाहिँ मलाई चाहिँ अहिलेको समस्याको निकासको विषय हुनसक्छ। जस्तै दुईवटा एउटा मैले देखेको दुईवटा कोण छ हाम्रो नेपालमा। एउटा चाहिँ खास गरेर मधेसको कोणबाट कुरा उठाउँदाखेरि त्यसलाई कसरी चाहिँ अरू अरू चिजसँग दाँज्ने होइन, बाहरियासँग दाँज्ने या यहाँको होइन भन्ने जस्तो माने एउटा चाहिँ कोण रहेछ। अर्को चाहिँ जस्तै एउटा आफूलाई जस्तै मण्डले राष्ट्रियताको कुरा आउँछ, एउटा चाहिँ अब अन्तर्राष्ट्रियता राष्ट्रियताको कुरा आउँछ। त्यस कारण मलाई चाहिँ त्यो बिचबाट निकास निकाल्दाखेरि यही चाहिँ उपयुक्त विषय हुन सक्छ।
त सङ्क्रमण कालमा हरेक कोणबाट मान्छेले खेल्ने अथवा समूहले खेल्ने प्रयास गर्छ। राष्ट्रियताको विषयमा जो सीमामा छन्, तपाईँले सप्तरीको घटना केही समय अगाडि देख्नुभयो, जसले आफै लडेर त्यहाँका मधेसी समुदाय नै हो जसलाई आरोपित गरिन्छ, उनीहरूले त्यहाँको भूमि जोगाए, त्यहाँ बाँध भत्काए, त्यो एउटा आफ्नो ठाउँमा छ, सबैले स्वागत गरेका हुन् राष्ट्रियताको सवालमा। हिक्मत कार्कीज्यू, तपाईँ यो नागरिकताको सवालमा मधेसी मोर्चाले नै किन यसरी विवाद उठाएको देख्नुहुन्छ? अङ्गीकृतका सवालमा जुन तपाईँका पार्टीमा पनि मधेसी मूलका नेताहरू हुन्छन्, सांसद छन्, यी तपाईँहरूका हरेक पार्टीमा हुनुहुन्छ, तपाईँहरू के देख्नुहुन्छ यसमा, के रहस्य, के डिजाइन देख्नुहुन्छ?
अब मैले यसमा यो रहस्य डिजाइन भन्दा पनि मूलभूत समस्या भनेको हामी राजनीतिक पार्टीको माथिल्लो ठाउँमा हो। जस्तो अहिले तिन चारवटा विषयहरूमा संविधान संशोधनका केही कुराहरू उठिरहेका छन्। यद्यपि यो कुनै औपचारिक प्रस्तावको रूपमा पनि आइसकेको छैन। मूलभूत राजनीतिक पार्टीका नेताहरूको बिचमा पनि सरकारले त्यो ढङ्गले औपचारिक छलफल सुरु गरेको छैन होला। कहिलेकाहीँ देउबा र प्रचण्डजीको भेटघाट होला, कहिलेकाहीँ केपी र प्रचण्डजीको भेटघाट होला। यी अब एकै ठाउँमा एउटा राजनीति गर्ने राजधानीभित्रै भएपछि स्वाभाविक कुरा हुन्, तर कुनै पनि कुराले अहिलेसम्म औपचारिकता पाएको छैन। मैले के
समस्याको मूर्त रूपमा समाधान गर्ने प्रयास भएको छैन।
देख्छु भने राजनीतिक दलहरूका मूलभूत खास गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र, यी तिनवटा दलहरू अहिले मुलुकका मेजर एक्टरहरू हुन्। यी दुईवटा दलहरू जता मिल्छन् त्यता बहुमत ढल्किने स्थिति देखिएको छ। विगतमा एमाले माओवादी, अहिले माओवादी काङ्ग्रेस, भोलि फेरि अर्को, पर्सि अर्को कोर्स जुन चलिरहेको छ, म यो कोर्सको खिलाफमा छु, म यो कोर्सको विपक्षमा छु र मूलभूत रूपमा हाम्रो पार्टी पनि यसको विपक्षमा छ। र हामी के भन्छौँ भने अहिले नेपालमा हामी राजनीतिक सङ्क्रमणकालको पछिल्लो ठाउँमा छौँ। संविधान बन्नुभन्दा अघिको कालखण्ड एउटा, निर्वाचन अघिको कालखण्ड एउटा, संविधान बन्नु अघिको एउटा कालखण्ड, संविधान बनेपछिको 74 माघसम्मको कालखण्ड अर्को तोकिएको छ। यी तिनवटा कालखण्ड मात्रै होइन। मैले अहिले मुलुकको परिस्थिति कस्तो देखिरहेको छु भने यो अझै केही वर्ष, संविधान कार्यान्वयनका 1-2 वर्ष मात्रै होइन, करिब 8-10 वर्षभित्र नेपालको संविधानले त्यो खालको एउटा परिकल्पना गरेको छ। त्यसमा कङ्ग्रेस, एमाले, माओवादी सबै सहमत भएर ल्याएको हो। मेरो पार्टीको भिन्न मत थियो होला, काङ्ग्रेसको भिन्न मत थियो होला, माओवादी त्यसको एजेन्डावाला थियो होला, जुन समानुपातिक निर्वाचन प्रणाली, अहिलेको हाम्रो जे निर्वाचन प्रणाली छ, कङ्ग्रेस र एमाले यसमा अलिक त डिफ्रेन्सेस थिए, तर माओवादीले के भन्यो भने समानुपातिक सिस्टम राखिनुपर्छ भनेपछि सबै दलहरू एक ठाउँमा आएर उभिएको कारणले यो भन्यो। र अहिलेको संविधानले 40% समानुपातिक, 60% प्रत्यक्ष निर्वाचन जुन प्रणाली व्यवस्था गरेको छ, यसले के कुरा सङ्केत गर्छ भने तिमी अझै 10 वर्ष 15 वर्ष मिलेर जाऊ, सँगै जानु आवश्यक छ भन्ने कुरा म्यासेज दिएको छ। यसलाई हामीले आत्मसात गर्ने कि नगर्ने, यसलाई हामीले लिने कि नलिने, होइन? यसमा अहिले माओवादी प्रधानमन्त्री बन्ने नाममा माओवादीको प्रचण्डजीले पुरानो गठबन्धन तोडेर नयाँ ठाउँमा पुग्नुभयो। यो उहाँहरूको पार्टीको कुरा हो, यसमा हाम्रो धेरै आपत्तिको कुरा भएन। तर उहाँले सुरुमा के भन्नुभयो भने राष्ट्रिय सहमतिको वातावरण बनाउनको लागि एकपल्ट म प्रयास गर्छु, यदि राष्ट्रिय सहमति बने प्रधानमन्त्री बन्छु भन्नुभयो। राष्ट्रिय सहमति बन्दा एमाले पनि तयार छ भन्ने कुरा गरियो। तर अहिले पछिल्लो बेला मैले कहाँ देखिरहेको छु भने यहाँ रामकृष्णजी हुनुहुन्छ होइन, नेता, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ। नेपाली काङ्ग्रेस अहिलेको फन्डामेन्टल कुराभन्दा बाहिर उभिएर, बाहिर बसेर मुलुकको राजनीतिक कोर्सलाई कतै डिरेल गर्न खोजिरहेको छैन भन्ने मलाई लागिरहेको छ। के अर्थमा भने तर्क छ मेरो, जस्तो संविधान निर्माण नहुन्जेलसम्म राष्ट्रिय एकता आवश्यक देख्यो नेपाली काङ्ग्रेसले। संविधान बनेका भोलिपल्टदेखि नेपाली काङ्ग्रेसले के भन्यो भने दुईटा ठुला मेजर पार्टीहरू एकै ठाउँ बस्नु हुँदैन, एउटा सत्ता पक्ष भयो अर्को प्रतिपक्ष हुनुपर्छ, दुइटै बसेर सरकार बनाउने, दुइटै बसेर सहकार्य गर्ने कुरा गलत हो भनेर एउटा सिद्धान्त प्रतिपादन गर्यो। खास गरी सुशीलजीले सुरुवात गर्नुभयो, देउबाजीले त्यसलाई अहिले फलो गर्नुभयो र अहिले त्यो ठाउँमा नेपाली काङ्ग्रेस उभिएको छ र वास्तवमा समस्या यहाँनिर छ।
म यहीँ रोकेँ, म यहीँ रोक्छु तपाईँलाई।
र म यसमा नेपाली काङ्ग्रेस अलिकति बढी जिम्मेवार बनेर आउनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँको सवाल रामकृष्ण यादवतर्फ देखियो। पहिलोपटक तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले राष्ट्रिय सहमतिको जुन एक किसिमको सहमति भएको थियो त्यो तोड्नुभयो आरोप। त्यसपछि फेरि त्यसपछिका सभापति जो अहिले हामीसँग हुनुहुन्न सुशील कोइरालाले पनि राष्ट्रिय सहमति आवश्यक छैन देख्नुभयो, र प्रमुख दलहरू सँगै यात्रा गर्न सक्दैनन् भनेर उहाँले चाहिँ एमाले अथवा त्यो प्रारम्भ गर्नुभयो, एमालेलाई के आफू बाहिरिने। अहिलेको जटिल यो मूल समस्यालाई हल हुन नसक्नुको कारण र प्रमुख दल नेपाली कङ्ग्रेस हो र कङ्ग्रेस बढी जिम्मेवार छ भनेर अहिले तपाईँहरूमाथि अम्ला तेर्सिएको अवस्था छ। अझ के भन्दाखेरि केही समय अगाडि त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको अब लिङ्ग छुटाइदिनु पर्यो भनेर प्रतिप्रश्न गर्नुभएको थियो। कङ्ग्रेसको लिङ्ग छुटाइदिनु पर्यो एमालेको भनाइ अध्यक्षको।
होइन, नेपाली कङ्ग्रेसमाथि अब जुन पार्टीको नेता या जुन पार्टीको अब सांसदजी या व्यक्तिले जुन यस किसिमको आरोप लगाइरहनु भएको छ त्यो उहाँको व्यक्तिगत विचार हुनसक्छ होला। मलाई लाग्छ त्यो विचार पनि पूर्वाग्रहीको आधारमा उहाँले व्यक्त गरिरहनु भएको होला। किनभनेदेखि त्यसो होइन, यस कारण कि किन होइन
नेकपा एमाले उठाएको सवालमा कङ्ग्रेसले सबै कुरामा अग्नि परीक्षा गरिरहेछ, सबै कुरामा चाहिँ सही निर्णय लिन सकेको छ सही समयमा। तपाईँ के देख्नुहुन्छ?
कसले
नेपाली कङ्ग्रेसले अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भूमिका यही नै हो।
होइन, मैले त्यही भनेको होइन, मैले भने नेपाली होइन त्यसै होइन
नेपाली कङ्ग्रेस व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल, अझ तपाईँहरूको दावा नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्ने सबैभन्दा ठुलो पार्टी, पुरानो पार्टी भन्नुहुन्छ, तर समस्या जिउका त्युँ सधैँ रहिरहन्छ।
होइन त्यसै कारणले भन्दैछु हजुरको होइन, त्यसै होइन, त्यही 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 कुराको म आफ्नो त्यही कुराको बारेमा म आफ्नो विचार राखिरहेको छु कि नेपाली कङ्ग्रेसलाई, नेपाली कङ्ग्रेस एउटा पार्टी हो, नेपाली कङ्ग्रेस एउटा पुरानो पार्टी हो, अहिले पनि व्यवस्थापिका संसदमा सबभन्दा ठुलो पार्टी हो र नेपाली कङ्ग्रेस वास्तवमा ऐतिहासिक भूमिकाहरू निर्वाह गर्दै आएको छ।
लिड गर्ने भनेपछि त नेतृत्व गर्ने भनिसकेपछि त्यसको त भूमिका पनि खेलिदिनु पर्यो नि त कङ्ग्रेसले।
अब यसमा कसैले तपाईँको अब राम्रो भनिरहेको होला, कसैले तपाईँको नराम्रो भनिरहेको होला। त्यो राजनीतिमा तपाईँको दलहरूको प्रति, नेताहरूको बारेमा, अन्य के छ भनेदेखि विचारहरूको बारेमा आलोचना र समर्थन स्वाभाविक रूपमा हुँदै आएको छ, हुन्छ पनि। किनभनेदेखि नभएको भए तपाईँको एउटै दल हुन्थ्यो होला, त्यस कारणले नै बहुदलीय व्यवस्थामा धेरै दल हुन्छ। त्यो नेपाली होइन, नेपाली जहाँसम्म गिरिजाबाबुको कुरा मात्र भयो, आजसम्म कतिपय पार्टीहरू छ त्यो समस्या देखाउने काम मात्रै गर्दै आएको छ।
विचारमा भिन्नता भएपछि पार्टीहरू फरक फरक भयो भने
नेपाली कङ्ग्रेस मलाई लाग्छ समस्याको समाधान दिँदै आएको छ। जस्तो म तपाईँको राणातिर म जान चाहन्न। मानुस जुन बेलामा तपाईँको ज्ञानेन्द्र सरकारले, तत्कालीन तपाईँको राजाले हाउस विघटन गर्यो, गिरिजाबाबुले स्वर्गीय गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसको सभापति र पूर्व प्रधानमन्त्रीजी तत्कालीन त्यो बेलामा संसद पुनर्स्थापना नै समस्याको समाधान हो भनेर उहाँले तपाईँको बाहिर कुरा ल्याउनु भयो र त्यो वास्तवमा त्यो माध्यमबाट समाधान भयो।
कार्कीजी के भन्दै हुनुहुन्थ्यो?
गिरिजाप्रसाद कोइरालाले नै तपाईँको
अनि मैले
दिल्लीमा गएर तपाईँको गुरगाउँमा 12 बुँदे सहमति गरेर आउनुभयो, शान्तिपूर्ण मूलधारमा तपाईँको माओवादीले ल्यायो।
12 बुँदे सहमतिमा
राष्ट्रिय
होइन 12 बुँदे सहमति होइन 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 नेतृत्व होइन सबै होइन सबै गयो होइन त्यसमा होइन सबै गएको मैले ठिकै
त उहाँका दुई नेता वामदेव गौतम र माधव कुमार नेपाल पनि सँगै जानुभएको थियो।
होइन त्यो त अब अन्तिम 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 ड्राफ्टको करेक्सन गरेर त केपीले गर्नुभएको छ नि दिल्लीमा गएर, त्यहाँ छ नि।
होइन त्यस कारणले मैले होइन होइन मैले भन प्लिज प्लिज त्यस कारण मैले के छ भनेदेखि नेपाली कङ्ग्रेसको बारेमा कसले कुन किसिमको लगाइरहेको त आफ्नो ठाउँमा जहाँसम्म कुरा छ, मान्यज्यूले भन्नुभयो कि नेपाली कङ्ग्रेसले नै
अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेसले खेलेको भूमिका साँच्चै नै सही छ र यही हो भूमिका खेल्नुपर्ने भनेर तपाईँले आत्मसात गरेर यो ठिक छ भन्न सक्नुहुन्छ?
होइन, नेपाली कङ्ग्रेसको भूमिका अहिले जुन किसिमले वास्तवमा अगाडि बढिरहेको छ, अहिले नेपाली कङ्ग्रेस सरकारमा सहभागी छ र नेपाली कङ्ग्रेस जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा या नेपाली कङ्ग्रेसको मैले सबै पार्टीको सहमतिमा नेतृत्व थियो, सरकारको नेतृत्व नेपाली कङ्ग्रेसको अब तत्कालीन सभापति सुशील कोइरालाजीको नेतृत्वमा सरकार थियो र वास्तवमा विगत पहिलो संविधान सभाबाट संविधान जनताले पाउन सकेन। संविधान अपरिवर्तनशील हुन्छ, तपाईँको निश्चित रूपमा अपरिवर्तनशील हुँदैन, परिवर्तनशील हुन्छ। र वास्तवमा आज संविधान दोस्रो संविधान सभामा नेपाली कङ्ग्रेसलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले बहुमत दियो। बहुमत दिएपछि नेपाली कङ्ग्रेसले वास्तवमा होइन दायित्व पनि दियो, सबै पार्टीहरूले विश्वास पनि गरे र वास्तवमा नेतृत्व थियो, हिजो पनि नेतृत्व थियो होला, तर नेपाली कङ्ग्रेसले वास्तवमा जनताको इच्छा अनुसार संविधान दियो।
बहुमत हो, दायित्व पनि वहन गर्नु पर्यो नि त भन्न खोजेँ मैले। म एकैछिन
संविधान त्यस कारणले मलाई के लाग्छ, अहिले पनि नेपाली कङ्ग्रेस संविधानमा जुन बारेमा जुन असन्तुष्टि छ या संविधानको जुन अब के छ भनेदेखि अब बाहिर तपाईँको अब व्यक्त अब असन्तुष्टि व्यक्तहरू भइरहेको छ, ती सबैलाई तपाईँको सबै नेपालीहरूलाई स्वीकार गर्ने किसिमको संविधान बनोस् र मुलुकको अगाडि वास्तवमा संविधान जुन छ त्यो कार्यान्वयन पनि होस्, चुनाव पनि होस् र सबै पार्टीहरू के छ भनेदेखि अब तपाईँको के छ भनेदेखि एकजुट भएर अगाडि बढोस्, नेपाली कङ्ग्रेस त चाहिरहेकै छ नि हजुरको।
पक्कै पनि म पहिलो चरणमा तपाईँहरूसँग नागरिकताको सवाललाई टुङ्ग्याउँछु, त्यसपछि म संविधान कार्यान्वयन र अर्को यो
मैले अलिकति उठाउँदै थिएँ। जस्तो मेरो नेपाली काङ्ग्रेसका तमाम घटनाको बारेमा, उसको इतिहासको बारेमा अहिले छलफल बहस र त्यो एउटा निष्कर्षमा पुग्न खोजेको होइन। अहिले नेपालको समस्या समाधानको एउटा महत्त्वपूर्ण आधार के हो भने महत्त्वपूर्ण राजनीतिक दलहरूको एकता, एजेन्डाको एकता, राष्ट्रिय एकता, एजेन्डाको एकता, पार्टी एकताको कुरा होइन है।
त्यसमा त कुनै दुई मत छैन।
रामकृष्णले भन्नुभयो सबै कुरा मिल्यो भने एकता हुन्छ, ए पार्टी एकता पनि हुन्छ होला, राष्ट्रिय मुद्दामा एकता, राष्ट्रिय एकता आवश्यकता छ र त्यो एकता बेगर हामी एक कदम अघि बढ्न पनि सक्दैनौँ।
राष्ट्रिय मुद्दामा चाहिँ राष्ट्रिय एकता आवश्यक छ भन्न खोज्नु तपाईँले।
ओलीजीको सरकारले केही गर्न खोज्नु होला, राष्ट्रिय एकता निर्माण भएन, उहाँ छोड्न बाध्य हुनुभयो, त्यही हो नि होइन?
ओलीजीको सरकारले केही गर्न खोज्नु पनि भयो, तर मूल मुद्दामा उहाँ प्रवेश पनि गर्न खोज्नु भएन।
एकता भएन, एकतै भएन, एजेन्डाहरूमा एकतै भएन, उहाँ बाहिरिनु भयो होइन?
उहाँको सरकार पनि एजेन्डा विहीन बन्दै गयो।
होइन
राज्यका मूल संविधान कार्यान्वयन यो पुनर्निर्माणका विषयहरूमा चाहिँ उहाँले आँखा लगाउन सक्नु भएन, ओझेलमा पारिदिनु भयो र उहाँले अलिकति हावादारी गफ गरेर समय बिताउनु भयो भन्ने पनि छ।
होइन, एकातिरको कोर्स नेपालको होइन, नेपाल एउटा कुरा छ, एउटा कुरा छ। नेपालको इतिहासमा नेकपा एमालेको केपी ओलीको नेतृत्वको सरकार विकास निर्माणको सन्दर्भमा र नयाँ मुद्दाहरूको सन्दर्भमा फन्डामेन्टल कुराहरूलाई उठाएर आयो, तर राष्ट्रिय एजेन्डाहरूमा मुद्दाहरू उठायो, दलहरूबिच एकता भएन, उहाँ हट्नुपर्ने बाध्यता आयो। मेरो निष्कर्ष यही हो। र नेपाली काङ्ग्रेसले के भन्दैछ भने अहिले राष्ट्रिय एकता त आवश्यक हो नि एजेन्डाहरूमा। नेपाली काङ्ग्रेस भन्दैछ ठुला दलहरू मिल्नु हुँदैन भनेर सिद्धान्त बनाउँदैछ। यसको रहस्य के हो? यो कहाँबाट आयो?
सरकारमा जान चाहिँ प्रमुख राजनीतिक दलको एकता आवश्यक छैन, तर राष्ट्रको मूल मुद्दामा त एकता आवश्यक छ भनेर त कङ्ग्रेसले भनेकै छ नि त।
होइन, जब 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 होइन, जब संविधान बनायौँ हामीले 40-60 को रेसियोमा बनाएको छौँ, समानुपातिक 40%, निर्वाचित 60%। त्यसले के देखाउँछ भन्दाखेरि के अरे ऊ खडा नहुन्जेलसम्म तपाईँको चाहिँ बहुमत कसैको पनि आउँदैन। त्यसले के कुरा माग्दैछ भने संविधान हामीले कस्तो बनाएका छौँ, के कुरा माग्दैछ भने दलहरू बिचमा एकता माग्दैछ। अनि एकता सरकार निर्माण गर्दाखेरि राष्ट्रिय सहमति नबन्ने, अनि सरकार निर्माण गरिसकेपछि मैले अपोज गरेको पार्टीको नेता चाहिँ प्रधानमन्त्री बनौँ भने मैले सबै इस्युमा सहयोग गर्नुपर्छ भन्ने त हुँदैन नि त। हिजो केपी ओलीको भन्दा पनि भएन नि त। त्यसले गर्दा त्यो काङ्ग्रेसको कुरा नै फन्डामेन्टल रूपमा काङ्ग्रेस गलत ठाउँमा छ।
नेकपा माओवादी केन्द्र चाहिँ दाउ राखेर बस्ने, च्याखे थापेर बस्ने होइन, कङ्ग्रेस र एमालेको
ए सुन्नुहोस् न, काङ्ग्रेस फन्डामेन्टल रूपमा गलत ठाउँमा छ अहिले।
होइन, मलाई अलिकति हिक्मतजीको भन्दा अलिकति फरक के छ भने र अलिक थप्न खोजेको के हो भने उहाँको बुझाइमा र मलाई लाग्छ सिङ्गो नेकपा एमालेको बुझाइमा के छ भने नेपालमा प्रमुख शक्तिका रूपमा नेकपा एमाले,
यही कारणले मुलुकको समस्याहरू,
नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र।
नेकपा नेपाल, यी तिनवटा दल मात्रै देख्नुहुन्छ। र मलाई के लाग्छ भने सदियौँदेखि जो उत्पीडित छ मधेसी कम्युनिटी या मधेसका शक्ति भनौँ, सुन्नुहोस् न, त्यसलाई चाहिँ इग्नोर गरेर जान खोज्यो भने मलाई लाग्छ अहिले चाहिँ संविधान
मैले मेजर दल भने तिनवटालाई
उहाँले भन्न खोज्नु भएको प्रमुख राजनीतिक दलको एकता र मधेसी मोर्चासँग सहयात्रा भन्न खोज्नु भयो होला उहाँले।
निर्माण भइसकेपछि पनि त्यो कार्यान्वयनको विषय चाहिँ तर हो तर योभन्दा केपी ओलीजीको सरकारमा चाहिँ मलाई के लाग्छ भने उहाँले धेरै एजेन्डाहरू उठाउनु भएको थियो, चाहे उठाउनु भएको हुनसक्छ, तर चाहिँ के हो भनेदेखि मूल विषयमा उहाँहरूले प्रवेश गर्न सक्नु भएन।
अनि तपाईँकै पार्टी नै त्यो ओली सरकारको मूल
जसमा
स्टियरिङ कमिटीको प्रमुख
मन्त्रालय बसेको थियो नि त, मूल
होइन यस्तो थियो त्यो
मन्त्रालय
मन्त्रालय क्या।
बेला, सुन्नुहोस् न,
होइन, संयन्त्रको प्रमुख हुनुहुन्थ्यो माओवादीको
अनि
नेकपा माओवादी
अध्यक्ष।
त्यो दायित्व र त्यो कमजोरी
केन्द्रको चाहिँ पार्टीले चाहिँ गर्न खोजेको हो, तर नेकपा एमालेलाई जति चाहिँ बल गर्दा पनि फोर्स गर्दा पनि उहाँले चाहिँ त्यो अवस्थामा पुगिन सकेको स्थितिले त्यहाँबाट छोड्नु पर्यो, त्यहाँबाट हटेको स्थिति छ। त्यसकारण जबसम्म नेकपा एमाले जुन मधेसप्रति जुन नकारात्मक जुन छ नि एउटा सोच, त्यसलाई चाहिँ सकारात्मकतिर लाँदैन तबसम्म मलाई लाग्छ यो संविधान निर्माण को विषय त एउटा रह्यो, तर यो कार्यान्वयनको विषयमा लाग्छ अर्किराख्छ जस्तो लाग्छ।
कार्कीज्यू।
अब एउटा मेजर कुरा ल, अहिले नेपाली काङ्ग्रेस र नेकपा ए माओवादी केन्द्रको सरकार छ, बहुमत उहाँहरूसित छ। एमाले मधेसको बारेमा नेगेटिभ भयो, मधेसका मुद्दाहरूलाई लिएर जान चाहेन भन्ने जुन आरोप उहाँले उठाउनुभयो, त्यो कारणले हामी हट्यौँ भन्नुभयो। यो सरासर झुट कुरा हो। किनभने मैले उहाँप्रति आरोप लाउन चाहन्छु, त्यो सरकार बनेपछिको राज संयन्त्रको प्रमुख प्रचण्डजी हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री माओवादी केन्द्रको अध्यक्ष। उहाँले कुनै पनि बैठक राख्नु भएन, कुनै पनि एजेन्डा उठाउनु भएन, कुनै पनि छलफल गर्न चाहनु भएन, त्यत्तिकै आउट भयो।
अनि तपाईँको अध्यक्ष र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहालसँग कुनै छलफलको लागि आवश्यक पनि ठान्नु भएन नि त।
एउटा धेरैपल्ट भएको छ कुराकानी।
खोइ उहाँको गुनासो फेरि त्यो छ।
अब रिजल्ट नआउन्जेल, अहिले रिजल्ट नआउन्जेल मैले यो भयो भनेर दाबी गर्ने ठाउँ हुँदैन। अर्को कुरा, मधेसका बारेमा एमाले जस्तो उहाँले भन्नुभयो एउटा कुरा, त्यो मेरो भनाइ त्यस्तो होइन। मेजर पार्टीहरू जस्तो मेजर पार्टीहरू चाहिँ असहमत हुने अनि तलका सबै अरू भेला हुने कुरालाई पनि रिजल्ट दिँदैन नि।
खैर, म आज यो विषयमा यो नागरिकता लगायतका सवालहरूमा म तपाईँहरूसँग क्याटेगोरी रूपमा छलफल गर्छु।
तपाईँले अघि जे भन्नुभयो नि, मेजर पार्टीहरूको बिचको
अहिले मधेसलाई हेर्ने दृष्टिकोणलाई एकैछिन मैले थाँती राखेँ कार्कीज्यू, होइन?
मेजर पार्टीहरूको बिचमा एकता,
रामकृष्ण यादवज्यू, यो अङ्गीकृत नागरिकताको सवालमा चाहिँ मैले अहिले बारम्बार यो विषय उठाइरहेको छु। विश्वमा नै संविधान बनाउने क्रममा यसको समस्या, यसको जटिलता, यो विषय पेचिलो बन्दो रहेछ र यसले निकै नै समस्या निम्त्याउँदो रहेछ। र यी भारतमा तपाईँ सोनिया गान्धीको पनि तपाईँले सवाल सुन्नु भएको छ, उहाँ अहिलेसम्म प्रधानमन्त्री बन्न सक्नु भएको छैन र त्यो बेला त यही अङ्गीकृत नागरिकता जो इटालीबाट विवाहित भएर उहाँ भारत आउनुभयो, त्यसपछि उहाँलाई सत्तामा लाने सवालमा त कङ्ग्रेस आइ नै फुटेको सवाल पनि छ। र विश्वको सबभन्दा ठुलो शक्ति राष्ट्र अमेरिकामा बाराक ओबामाले त आफ्नो सम्पूर्ण बायोडाटा नै पेश गर्नु पर्यो राष्ट्रपति बन्न लागि भनेपछि यो विषय यहाँ चाहिँ कसरी सेटल गर्नुपर्छ होला? म यो विषयलाई टुङ्ग्याएर अनि अरू विषयमा तपाईँहरूसँग विषयान्तर हुनेछु।
होइन, अङ्गीकृत नागरिकताको बारेमा जुन अहिले प्रश्न उठिरहेको छ त्यसमा मैले अघि पनि यहाँलाई जानकारी आफ्नो विचार राखेको छु कि त्यसमा मेरो प्रश्न विचार छ। अङ्गीकृत नागरिकताको बारेमा वर्तमान संविधानमा जे कुरा व्यवस्था भएको छ त्यसमा मेरो व्यक्तिगत म सहमत छु। तर जहाँसम्म तपाईँको राजनीतिक मुद्दाको रूपमा या दलगत रूपमा कुराहरू आइरहेको छ, वार्ताको माध्यमबाट अब छलफलको माध्यमबाट एउटा निष्कर्षमा के पुग्छ होला। तर के छ भनेदेखि जहाँसम्म नागरिकताको तपाईँको अङ्गीकृत नागरिकताको कुरा छ, कुनै पनि देशमा तपाईँको दुई किसिमको नागरिकता नै रहेको छ र यहाँ पनि दुई किसिमको, एउटा तपाईँको वंशज र एउटा वैवाहिक।
विश्वमा 5 किसिमका नागरिकता हुन्छन् र चलन चल्तीमा 2 किसिमको रहन्छ।
हजुर होइन, 5 किसिम 6 किसिम त आफ्नो ठाउँमा छ होला, तर त दुई किसिम त वैवाहिक अङ्गीकृत नागरिकता, जन्मसिद्ध भयो वंशजवाला नागरिकता। यो वंशजवाला नागरिकता त जहाँ पनि रहँदै आएको छ। त्यस कारणले गर्दा मलाई लाग्दछ यो वैवाहिक अङ्गीकृतवालाको हकमा वास्तवमा त्यो वैवाहिक अङ्गीकृत त्यो विवाह भएर आएपछि महिला त्यो घरको तपाईँको एउटा अङ्ग बन्छ निश्चित रूपमा हो।
यो विषय मधेसी, मैले तपाईँको विषय बुझेँ, मधेसी मोर्चाले यो सवाललाई अलिक बढी रूपमा जोड दिएर उठाउनुको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
तर होइन, मोर्चामा पनि अब सबैजना तपाईँको सबैले तपाईँको यस भित्रबाट नै उठाइरहेको होला भनी पनि मलाई लागिरहेको छैन। र तराई मधेसका तमामले तपाईँको यो माग मुद्दालाई तराई मधेसमा तपाईँको यो मुद्दाको बारेमा पनि अलिकता भरम फिजाइएको थियो। के भरम फिजाइएको थियो भने कि वैवाहिक जो अङ्गीकृत नागरिकता प्राप्त गर्छ विदेशकी महिला र विदेशी महिलाको उसले वैवाहिक अङ्गीकृत पाउँछ र वैवाहिक अङ्गीकृतले मन्त्रीसम्म बन्न त पाउँछ, तर के छ भनेदेखि 5वटा पदमा वञ्चित हुन्छ। तर उसको छोराछोरीले पनि तपाईँको अङ्गीकृत नै नागरिकता पाउँछ र ऊ तपाईँको कुनै पनि पदमा तपाईँको आमा जस्तै जान पाउँदैन भन्ने अलिकता भ्रम फिजाइएको थियो।
अनि त्यो भ्रम चिर्नु दायित्व त तपाईँहरूको पनि त हो नि, तपाईँहरू जस्तो नेताको चाहिँ त्यो दायित्व होइन।
अब होइन त्यो त होइन त्यो चिरी पनि सकेका छन्, होइन चिरी पनि सकेका छन्। त्यसकारण सबैले तपाईँको आम जनताले, आम तराईवासीले, या आम व्यक्तिले तपाईँको वैवाहिक अङ्गीकृत भएका नागरिकता प्राप्त गरेका व्यक्तिले मुख्यमन्त्री, सभामुख, तपाईँको या राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबै पदमा जाउन् भन्ने तपाईँको धारणा छैन।
उपराष्ट्रपति, प्रधानमन्त्री, राज्यसभाका प्रमुखहरू,
त्यसकारण तर यो त राजनीतिक विषय हो। अब राजनीतिक विषय अब उठिसकेपछि अब कसको मनमा के छ म त भन्न सक्दिनँ, तर मलाई लाग्दछ मेन तपाईँको यो सीमाङ्कनको कुरा छ। मेन तपाईँको अब अनि मेन मुद्दा तपाईँको राजनीतिक मुद्दा सीमाङ्कनको हो र यसको विषयमा तपाईँको पछि होला।
तर यो विषय मैले सुनेको,
तर अहिले नागरिकताको विषयमा मलाई लाग्दछ त्यति अब डिस्कसनको विषय टेबलमा नहुन पनि सक्छ होला, यो समस्या समाधान हुन्छ जस्तो मलाई लागिरहेको छ।
तर अहिले सूचनाहरू यादवजी, अहिले सूचनाहरू विभिन्न किसिमका आइरहेछन्। यो चाहिँ केही समय अगाडि भारतीय गृहमन्त्रीले बोल्नु भएको छ कि झन्डै 1 करोड भारतीय मूलका नेपाली, भारतीय मूलका नेपालमा बसोबास गर्दै आएछन्, उनीहरूको अधिकार खोज्नु हाम्रो दायित्व भनेर उहाँले बोल्नु भएको छ, जो सबैतिर विवादको विषय पनि बन्यो। अहिले त्यसैको श्रृङ्खलाबद्ध डिजाइन अन्तर्गत यो विषय पनि उठेको हो कि हिन्दुस्तानबाटै यो विषय भित्रभित्र खेलाइएको र उठाइएको हो र यो अहिले प्रचारमा ल्याइएको हो कि भन्ने सवाल पनि आशंकित रूपमा हेरिन्छ।
होइन होइन हरेक कुरा होइन, हरेक पोजिटिभ कुरामा नेगेटिभ कुरा तपाईँको आइहाल्छ।
तपाईँलाई के लाग्छ?
त्यो हजुरको तपाईँको हरेक कुरामा तपाईँको राजनीति हो। राजनीतिमा तपाईँको दुईजना समर्थन प्राप्त गरेको व्यक्तिले पनि यो कुरालाई तपाईँको त्यो कुरालाई प्राथमिकता दिएर तपाईँको आफ्नो कुरा राखिरहेको हुन्छ, त्यो आफ्नो ठाउँमा होला। तर आम मेन कुरा जहाँसम्म नागरिकताको कुरा छ, आम जनताको सेन्टिमेन्ट के हो, मुलुकको हितमा के हुन्छ, आम जनताको हितमा के हुन्छ, के गर्दा राम्रो हुन्छ, त्यो नेतृत्वले सोच।
मैले भन्न खोजेको यो पनि छिमेकी मुलुकको चलखेल हो कि भन्न खोजेँ मैले प्रश्न सवालमा।
त्यसकारणले कसले के होइन, कसले कहाँबाट कसले के बोलिरहेको छ त्यतातिर हामीले नगएर हाम्रो मुलुकको हितमा के राम्रो हुन्छ, जनताको हितमा के राम्रो हुन्छ, संविधानको हितमा के राम्रो हुन्छ, त्यो पदहरूको बारेमा के गर्दा राम्रो हुन्छ, त्यो सोच्ने दायित्व राजनीतिक पार्टीहरूको हो, त्यो सोच्ने दायित्व शीर्ष नेताकोहरूको हो र त्यो सोच्ने दायित्व हामी सबैको हो। त्यस कारणले कसले के बोलिरहेको छ, डेमोक्रेसी र प्रजातन्त्रमा बोल्छन्, झगडा पनि लगाउँछन्, विवाद पनि उठाउँछन्, तर समाधान त गर्ने हामी नै हो नि।
त्यही कुरा सोच्न नसकेर नै नेपालको आन्तरिक मामिलामा
सही कुरा के हो, गलत कुरा के हो, मैले के गर्दा लगाउँदा राम्रो हुन्छ, मैले के नलगाउँदा राम्रो हुन्छ, मैले के बोल्दा राम्रो हुन्छ, नबोल्दा राम्रो हुन्छ, त्यो हामीले सोच्नुपर्ने हो।
यस्तो हो नि त यादवज्यू, पहिला कहिलेकाहीँ हामी गएर सोधिन जान्छौँ, कहिलेकाहीँ हामी उतैतिर सोध्न जान्छौँ क्या, के के गर्दा राम्रो हुन्छ भनेर, त्यसपछि उनीहरूले त्यसको प्रतिक्रिया त्यसको जवाफ दिनु पनि स्वाभाविक हो, होइन?
होइन, त्यो राम्रो पनि होइन। त्यो कसैले के सोध्न गइरहेको छ त्यो अब व्यक्तिसित सोध्नु होला। तर मेरो विचारमा के छ भनेदेखि मुलुक हाम्रो हो, नेपाली हामी हो, संविधान जहाँसम्म कुरा हो
तपाईँहरू तिनैवटा पार्टीका शीर्ष नेताहरू सोध्न जानु भएको छ, तपाईँहरू भन्नुहुन्छ यहाँ चाहिँ ठुल्ठुलो राष्ट्रियता कुरा उठाउनुहुन्छ, तर तपाईँहरूका तिनै दलका शीर्ष नेताहरू दिल्लीमा गएर नयाँ संविधानमा के के राख्नुपर्छ, मधेसका असन्तुष्टि कसरी सम्बोधन गर्नुपर्छ भनेर सोध्न गएका घटना त हामीसँग घाम झैँ छर्लङ्ग छ नि।
होइन, एउटा तपाईँको अब नेपाल र भारतको जहाँसम्म सम्बन्धको कुरा छ त्यो खुला सिमाना छ, त्यो होइन त्यो डेमोक्रेसीको लागि उताबाट पनि सहयोग भएको छ।
सम्बन्ध आन्तरिक मामिलामा हस्तक्षेप गरेर आऊ भन्ने होइन नि त।
राजनीतिक कुरामा कसैले अब वास्तवमा गर्यो तर के के हरेक कुरामा तपाईँको सोध्न जान्छ, मलाई त त्यस्तो लागिरहेको छैन। र किन भनेदेखि
अलिकता कूटनीतिक जवाफ दिनुभयो, खैर तपाईँलाई पनि थाहा छ, अनि मुस्कुराउँदै तपाईँले जवाफ दिएको अर्थ नै त्यही नै हो, काहीँ आशंका, काहीँ समस्या, काहीँ नै कमजोरी छ। तपाईँको भनाइको अर्थ र तपाईँको फेस आउटबाट त्यो देखिन्छ।
होइन।
मैले यहाँ उठाउँदै थिएँ, मैले एउटा कुरा उठाउँदै थिएँ, जस्तो तपाईँले मित्र राष्ट्रको इन्डियाको भूमिका केही हो कि भन्ने खालको कुरा गर्नुभयो नि, म यसमा जोडेर अहिलेको कुरामा पुष्टि गर्छु।
भरत
यदि जस्तो भरतजीले उठाउनुभयो एमाले काङ्ग्रेस माओवादी मात्रै दल होइन, अरू पनि छन् भन्नुभयो, मैले अरू दललाई इग्नोर गर्न खोजेको होइन। एक सिटदेखि लिएर 203 सिट भएका, 214 सिट भएका पार्टी पनि हामीसित छन्। त्यसले गर्दा सबैलाई म उत्तिकै सम्मान गर्छु, किन संविधानले व्यवस्था गरेपछि सबै संवैधानिक प्रक्रिया अनुसार आएका दलहरू हुन्। तर के छ भने मेजर दलहरू नेपालको राष्ट्रिय राजनीतिलाई एउटा दिशानिर्देश गर्न सक्ने दलहरू अहिले तिनवटा दल देखिएका छन्, एमाले, नेपाली काङ्ग्रेस र माओवादी। यी दलहरूले कतिपय एजेन्डाहरूमा सहमति हुने बित्तिकै एउटा राष्ट्रिय सहमतिको वातावरण बन्न सक्छ। त्यसमा पनि केही दलहरूको असहमति हुनसक्छ, विगतमा भएका छन्, तर त्यसलाई हामी तिनवटा मिल्यौँ भने समाधानको तहमा जान्छौँ। अनि हाम्रो बिचमा हामी एकता गर्दैनौँ, हामी एजेन्डामा सहमति खोज्दैनौँ, अनि हामी कसैलाई गुहार्न जान्छौँ, मित्र राष्ट्रसित आग्रह गर्छौँ भने उसले त स्वाभाविक रूपमा आफ्ना कुराहरू ल्याइहाल्छ नि। यो दल हामी दलहरूको कमजोरी हो। अर्को, हामी दलहरू राष्ट्रिय एजेन्डामा एकताबद्ध भयौँ भने कुनै छिमेकी मुलुकले हामीलाई सहयोग गर्न आउन सक्छ, असहयोग गर्न र फुटाउन चाहिँ आउन सक्दैन। यो हाम्रो कमजोरीमाथि अरूले खेल्ने कुरा हो।
समान हैसियतमा आउने वातावरण चाहिँ प्रमुख राजनीतिक दलका नेताहरूले देखाउन सक्नु पर्यो।
बस हाम्रा कमजोरीको कारणले,
हामीले कमजोरीहरूलाई हरेक पटक दोहोऱ्याइदिनु पनि भएन, होइन?
बस हामी मन्त्री बन्न, प्रधानमन्त्री बन्न, हामी केही कुरा माग गर्न अनि उहाँहरूसित माग गर्न जाने, मलाई बनाइदेऊ भनेर, अनि आयो भनेर विरोध गर्ने कुराको चाहिँ तुक रहँदैन।
किनकि
यसले गर्दा हामी दलहरू बिचको एकता चाहिँ, एजेन्डाको एकता, राष्ट्रिय एकता चाहिँ महत्त्वपूर्ण कुरा हो।
महत्त्वपूर्ण विषय हो र त्यो सधैँ नै खड्किन्छ र यो विषयमा कहिले पनि प्रमुख दलहरू चुक्दैनन्।
यसमा अहिले मैले लागेको आरोप चाहिँ के हो भने नेपाली काङ्ग्रेसप्रति मेरो रिजर्भेसन, जस्तो रामकृष्णजीले भन्नुभयो होइन, मैले पनि के भन्दैछु भने नेपाली काङ्ग्रेस ठुलो दलको हैसियतले केही गलत ठाउँमा टेकेको कारणले समस्या उब्जिएको हो कि एकताबद्ध भएर जानु आवश्यक छ भन्ने कुरालाई भन्न मात्रै खोजेको मैले।
साझो यो विषय अहिले जुन जटिल छ, विदेशी महिला र पुरुषको हकमा विभेद भयो भनिएको छ। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले तुरुन्तै अङ्गीकृत नागरिकता पाउँछिन्, तर विदेशी पुरुषको हकमा 15 वर्ष पर्खनुपर्ने प्रावधान छ। यो असमानता भएन भनेर अर्को पक्षले पनि आवाज उठाइरहेछन्। यो पनि न्यायोचित देखिन्छ नि त।
होइन, यसमा चाहिँ अब फरक त कुरा हो, तर के छ भने हाम्रो समाजको जुन चाहिँ बनावट छ त्यसलाई हामी टेकेर अगाडि बढ्नुपर्छ। म अघि पनि चर्चा गरिसकेँ, हाम्रो यो समाज चाहिँ हुन त दुनियाँमा दुई किसिमका समाज छन्, एउटा पितृ सत्तात्मक र अर्को चाहिँ नारी सत्तात्मक पनि छन्, आमा सत्तात्मक भनौँ। तर त्यहाँ के छ भनेदेखि हाम्रो कोणबाट हेर्ने हो भनेदेखि मलाई लाग्छ नेपालीले चाहिँ महिला बाहिरको चाहिँ भन्नुहोस् न, अब महिला ल्याएर बिहे गर्यो भने ऊ त त्यो घरकै अङ्ग बन्छ। र फेरि हाम्रो एउटा चाहिँ यो खास गरेर हाम्रो चाहिँ यो यहाँको संस्कारमा चाहिँ त्यसलाई घरभित्राइसकेपछि ऊ चाहिँ घरको अङ्ग बन्छ, त्यस कारण उसलाई चाहिँ बन्देज लगाउनु हुँदैन। मेरो चाहिँ बुझाइ त्यो छ, मैले चाहिँ बुझेको, मैले चाहिँ मलाई लागेको चाहिँ त्यो कुरा हो। त्यस कारण यसमा धेरै चाहिँ र मलाई लाग्छ जहाँसम्म अहिले चाहिँ मधेसवादी दलको कुरा गर्नुभयो होइन, उहाँहरूको भित्र पनि धेरै कुराहरू छन्। एउटा चाहिँ अङ्गीकृतलाई ल्याउने कुरा पनि मलाई लाग्छ थोरै केही नेताहरूको होला, तर बहुसङ्ख्यक नेताहरूको चाहिँ यसरी चाहिँ महिलाको सन्दर्भमा नेपालीले चाहिँ महिला चाहिँ बिहे गरेर ल्याउँदाखेरिको सन्दर्भमा त एक किसिमको होला होइन, त्यसलाई चाहिँ एउटा माने सबै निकायमा चाहिँ खुल्ला गरिदेऊ। तर केहीका मात्रै त्यस्ता चाहिँ अब अङ्गीकृतलाई राख्नुपर्छ भन्ने मलाई लाग्छ।
मैले रामकृष्ण यादवजीलाई उठाएको सवाल थियो, तपाईँलाई त्यही सवाल उठाउँछु। मधेस केन्द्रित दलका जो हामी राजनीति गर्छौँ भनेर मधेसी मोर्चाको एउटा ऊ छ दलहरू, त्यो समूहले मात्रै किन विषयलाई बढी जोड दिएर उठाउँछ भन्ने मेरो सवाल हो र यसमाथि केही समूह वर्ग चाहिँ आशंका पनि देख्छ।
होइन, यसमा त उहाँ त्यहीँबाट प्रतिनिधित्व गरेको हिसाबले उहाँको कुरा त तर के हो भनेदेखि हामीले समग्र विषयलाई हामी एउटा चाहिँ राष्ट्रिय पार्टीका चाहिँ अब अनुसार लिडर भइसकेपछि हामी समग्र नेपालको विकासको चाहिँ कुराहरू, समग्र चाहिँ सरोकारका विषयहरूका कुराहरू हामी उठाउँछौँ र खास गरेर उहाँ त्यहीँबाट त्यहीँ उसको दल चाहिँ त्यहीँ टेक्ने भएको हिसाबले उहाँहरूले त्यहाँको कुरा उठाउनु स्वाभाविक नै हो जस्तो लाग्छ।
तपाईँहरू पनि त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरू पनि त्यहीँबाट गर्नुहुन्छ, तपाईँ पनि त्यहीँबाट जितेर आउनुहुन्छ, तपाईँ पनि त्यही जिल्लाबाट त्यही क्षेत्रबाट आउनुहुन्छ, उहाँ पनि तपाईँसँग त्यही क्षेत्रमा प्रतिस्पर्धा गरिरहनु भएको हुन्छ भनेपछि
होइन, म मधेसबाट त्यही क्षेत्रबाट आइसकेपछि पनि मैले हिमालको पनि कुरा गर्नुपर्छ, पहाडको पनि कुरा गर्नुपर्छ, पूर्वको कुरा गर्नुपर्छ, पश्चिमको पनि गर्नुपर्छ, अनि सबै समुदायको गर्नुपर्छ भन्ने मलाई लाग्छ। सबैलाई समानता होस्, सबैले अधिकार पाओस्, जति चाहिँ माने पिछडिएका छन्, उत्पीडित छन्, सबैले अधिकार पाउन्। त्यसकारण चाहिँ उहाँ र हाम्रोमा फरक हुन जाने कुरा चाहिँ त्यहाँ देखिया छ। उहाँहरूले त्यहीँको मात्रै चाहिँ कुरा उठाउने
यो अहिले मैले अहिले पनि उठाएको थिएँ, हरेक संविधान संशोधनका सवाल उठ्ने बित्तिकै यो विभिन्न फन्डाहरू उठाइएर प्रमुख राजनीतिक दलहरूलाई चाहिँ भ्रमित पारेर भिन्नतामा ध्रुवीकृत गर्ने प्रयास गरिन्छ। विशेष त अहिले मैले भने लोकमान सिंह कार्कीको सवालदेखि अहिले अङ्गीकृत नागरिकताको सवाल आउँदाखेरि यो विषय उठाउनु र यी जुन जुन महत्त्वपूर्ण समयमा प्रहार गर्नुको अर्थ चाहिँ नेपालको संविधानलाई कार्यान्वयन हुन नदिने षड्यन्त्रको रूपमा हामीले बुझ्यौँ भने हामी गलत हुन्छौँ।
होइन, त्यो एउटा कोण चाहिँ छ, संविधान चाहिँ कार्यान्वयन गर्न दिने चाहिँ एउटा कोण चाहिँ छ। तर हामी जसरी पनि अहिलेको छलफललाई उ गर्ने हो भने मलाई के लाग्छ भने यो विषयमा लामो चाहिँ मलाई लाग्छ मधेस केन्द्रित दलहरूको पनि मूल एजेन्डै होइन अङ्गीकृतताको, उसको चाहिँ त पहिचानसहितको संहिताको कुरा छ होइन। खास गरेर मधेस प्रदेश कसरी बनाउने होइन र मधेसका जिल्लाहरू जसरी विभाजन गरिएको छ, पहाडसँग मिसाएको छ, मलाई लाग्छ त्यसो।
तपाईँको सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले बारम्बार एक सवाललाई चाहिँ उठाइरहनु भएको हुन्छ। उहाँ काठमाडौँ आउँदा अलिक कम बोल्नुहुन्छ, तराई झर्ने बित्तिकै अङ्गीकृत नागरिकतालाई चाहिँ सम्मान हैसियत भनेर उफ्री उफ्री भाषण गर्नुहुन्छ। अनि
त्यसकारण मलाई चाहिँ लाग्यो के हो भनेदेखि मूल विषय चाहिँ उहाँहरूको त्यो हो। यो विषयमा मलाई धेरै चर्चा गरिराख्नुपर्ने विषय मलाई लाग्दैन र उहाँहरूको पनि अब एउटा कताबाट यो चुहिएको हो, अहिले चाहिँ पुरा भाइरल भएको छ यो अङ्गीकृत नागरिकताको कुरा। तर मुख्यतः मलाई लाग्छ अहिले चाहिँ मधेस चाहिँ सीमाङ्कनको कुरामा बढी चाहिँ केन्द्रित भएको देख्छु मैले।
रामकृष्ण यादवज्यू, यो सबै विषयलाई चाहिँ जुन अहिले समस्याको रूपमा आएका छन् संविधानका विभिन्न महत्त्वपूर्ण मुद्दाहरू, ती सबै विषयलाई जनमत सङ्ग्रह गर्यो भने चाहिँ समस्या हल हुन्थ्यो कि?
होइन, जन्मसङ्ग्रह भर्खर अब एकचोटि त नेपालमा जन्मसङ्ग्रह पनि भएको हो 2036 सालमा।
नागरिकताको सवाल छ, धर्मको कुरा छ, सङ्घीयताको कुरा छ, नागरिकताको कुरा छ, उपल्लो तहमा प्रतित्वको सवाल छ।
होइन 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 ठिक छ, होइन तपाईँ होइन होइन सबै विषयहरूमा तपाईँ होइन अहिले तपाईँको होइन अहिले कति होइन होइन के
यी सबै विषयहरूलाई अझ भाषाको कुरा पनि उठाएको छ, हिन्दी भाषालाई राष्ट्रिय भाषाको सवाल उठाएको छ। यी सबै विषयहरूलाई मैले मेरो सवाल, ती सबै विषयलाई चाहिँ जनमत सङ्ग्रहमा गएर जनताकै हातमा छोडिदियो भनेदेखि त्यसले पो त समस्याको हल गर्छ कि?
होइन, आम जनतालाई तपाईँको स्वीकार गरिएको संविधान सभा पहिलाको पनि थियो। संविधान सभाबाट नेपालमा संविधान बनोस् आम जनताको तपाईँको सहमति भएको विषय हो र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनेको छ र यो संविधानमा जुन अहिले तपाईँको संशोधनको विषय चारवटा अहिले मधेसी मोर्चा र साथीभाइले तपाईँको उठाइरहनु भएको छ, त्यो चारवटा विषय छ। तपाईँको सीमाङ्कनको विषय छ, नागरिकताको विषय छ, भाषाको विषय छ र तपाईँको अब के छ भनेदेखि राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय छ। र त्यसबाहेक पनि अब हाउसैमा तपाईँको अब संहिता विरोधी कुरा पनि उठाइरहेका छ। गणतन्त्र तपाईँको अब के छ भनेदेखि अब त्यो नेपाललाई चाहिएको छैन, संवैधानिक राजतन्त्र चाहिएको छ, त्यो पनि कुरा उठिरहेको छ। त्यस कारणले गर्दा वास्तवमा मलाई लाग्दछ जन्मसङ्ग्रह पनि समस्याको समाधान गर्दैन। किनभनेदेखि जन्मसङ्ग्रहबाट पनि हामीले 2036 सालमा जन्मसङ्ग्रह त भयो के हो नि, बहुदललाई रोज्ने कि निर्दललाई रोज्ने, के तपाईँको एउटा अर्को पक्ष तपाईँको निर्दल जित्यो तर बहुदल तपाईँको समाप्त भयो। त्यस कारणले जन्मसङ्ग्रहले पनि दुईटा विचार कायम राख्छ नै। यो विचार तपाईँको निर्मूल भएर जान्छ भन्ने छैन, त्यो चुनावै हो। आज जसरी तपाईँको संविधान सभाबाट तपाईँको संविधान बनेको छ त्यो चुनावै भयो। त्यसै गरी जन्मसङ्ग्रह गराउँदा पनि एउटा लोकप्रिय विषय हुन सक्छ, जल्दो विषय बनाउन सक्छ। तपाईँको लोकप्रियता, मैले लोकप्रिय शब्द प्रयोग गर्न सक्छु जन्मसङ्ग्रहको बातमा गरोस्, तर जन्मसङ्ग्रह पनि एउटा चुनावै हो। तर होइन मेरो भनाइ, त्यो जन्मसङ्ग्रह चुनावै हो, त्यो पनि एउटा पक्षमा जान्छ र विपक्षमा जान्छ।
त्यहाँ नै पक्ष विपक्ष हुन्छ, त्यहाँ नै मत मतान्तर हुन्छ भने तपाईँको सवाल।
त्यस कारणले गर्दा होइन त्यो पक्ष होइन, त्यो पक्ष एउटा पक्ष हार्छ, एउटा पक्ष जित्छ, तर हारेको पक्ष पनि समाप्त हुँदैन।
त्यो नेपालमै रहन्छ। त्यस कारणले गर्दा त्यो होइन। आज वास्तवमा जे कुरा संविधान सभाबाट भएको छ, आज यो कुरा जुन तपाईँको चारवटा विषय छ, जो जनमत सङ्ग्रहमा नगइकन अहिले तत्काल जनमत सङ्ग्रहमा कतिमा जाने, कति विषयमा जनमत सङ्ग्रह गर्ने, त्यस होइन समस्याको हल होइन होइन
त्यसो भए त समस्याको हल कहिले गर्ने त? हामीसँग त तपाईँ हामीसँग कति लगभग अब 15-16 महिनाभन्दा बाँकी समय छैन।
त्यसको विषय त संविधान सभाभित्र पनि उठाउन सक्नु बहुमतको आधारमा। संविधान कुनै विषयमा तपाईँको भित्रै गराइदिए पनि हुन्छ। विषय तपाईँको संशोधन प्रस्ताव भना के, आखिर संशोधन प्रस्ताव पनि दुई तिहाईबाट पास हुन्छ, एक तिहाईबाट पास हुँदैन, त्यसमा पनि चाहिन्छ। त्यो पनि जन्मभित्रबाट जनमत सङ्ग्रह संशोधन के छ भनेदेखि शब्द नभनिए तापनि त्यो पनि त बहुमतबाट हुन्छ नि, दुई तिहाईबाट, एउटा पार्टीले गरेर त हुँदैन। त्यस कारणले गर्दा आम जनताको भावना के हो र यो समस्याको समाधान पनि नेपालको हितमा, संविधानको हितमा राजनीतिक पार्टीहरूले पनि आफ्नै गोरुको 12 टका मोल नराखेर वास्तवमा समस्या अर्काउने लागि होइन कि समस्या समाधानको लागि हामीले तपाईँको वास्तवमा आफ्नो विचार राख्नुपर्छ, समाधान गर्नुपर्छ।
कार्कीज्यू म आउँछु, म यादवजी तपाईँको आउँछु, म फेरि आउँछु यो सन्दर्भमा। कार्कीज्यू तपाईँ के भन्नुहुन्थ्यो?
म तिनवटा कुरा उठाउँछु। एक, नागरिकताको सन्दर्भमा तपाईँले भन्नुभयो नागरिकता 5 प्रकारको भनेर विश्वमा प्रचलनमा आएका नागरिकता भन्नुभयो, त्यसमा एउटा मानार्थ नागरिकता पनि हुन्छ, मलाई लाग्छ 6 प्रकारकै हुन्छ होला, अथवा विभिन्न अभ्यासहरू हेर्दा धेरै प्रकारका हुन सक्छन्। तिनलाई किन क्याटेगोराइज गरियो हामीले यहीँबाट बुझ्नुपर्छ कि वंशजको आधारमा अङ्गीकृत, वंशजको आधारमा पाउने नागरिकता, अङ्गीकृत नागरिकता, मानार्थ नागरिकता, विभिन्न प्रकारका नागरिकता हुन्छन् भनेपछि त्यसका ड्युटी र राइट्सहरू पनि, अधिकार र दायित्वहरू पनि अब फरक फरक हुन्छन्।
बराबर हुन्छ र सँगसँगै आइरहेको हुन्छ।
अनि त्यो सँगसँगै आइरहेका हुन्छ। वंशजको नागरिकले, अङ्गीकृत नागरिकले पाउने, जग्गा जमिन किन्न पाउने, भोट हाल्न पाउने, उम्मेदवार बन्न पाउने, देशभरि हिँडडुल गर्न पाउने, यी सामान्य कुराहरू सबैको हकमा समान कुरा हुन्छ। तर जब वंशजको नागरिक र अङ्गीकृत नागरिकको बिचमा केही डिफ्रेन्सेस हुन्छ र उसले राज्यको उपल्लो तह, तपाईँले भन्नुभयो 5-6 वटा पदहरू अघि राष्ट्रपतिदेखि लिएर चाहिँ प्रदेशको सभाध्यक्षसम्म, प्रमुखसम्म, यी कुराहरूमा जुन डिफ्रेन्सेस राखेर संवैधानिक व्यवस्था गरिएको छ त्यो कुरा विश्वको प्रचलन हो, सही र सही 100% सही छ भन्ने मेरो बुझाइ हो, मेरो पार्टीको बुझाइ हो।
प्रदेश सभा प्रमुखसम्मको कुरा। अनि संविधान संशोधनमा नेकपा एमाले किन यति धेरै अप्ठ्यारोमा बस्दिएको भने?
म त्यसको पक्षमा छु। सुन्नुहोस्, म त्यसको पक्षमा छु। अब दोस्रो कुरा अहिलेका मुलुकका समस्याको समाधान के हो भन्नुभयो भने अहिले जस्तो सीमाङ्कनको कुरा उठिरहेको छ, नागरिकताको कुरा उठिरहेको छ, त्यसपछि धर्मको कुरा उठिरहेको छ, भाषाको कुरा, विभिन्न कुराहरू उठिरहेका छन्।
धर्म कुरा उठिरहेछ, भाषा कुरा उठिरहेछ, उपल्लो तहमा समान सहभागिता कुरा उठिरहेछ।
अब यी कुरा समाधान गर्न तपाईँ अहिले राजनीतिक दलहरूका बिचमा छलफल, बहस अथवा संविधान संशोधनको एजेन्डा लिएर जानुभयो भने काहीँ पनि मत एक हुने, मत एकताको सम्भावना म देख्दिनँ। त्यसो हुँदा मलाई लागिरहेको संहिताको स्वरूपको बारेमा, मलाई लागिरहेको धर्मको स्वरूपको बारेमा, मलाई लागिरहेको राजनीतिक प्रणालीको व्यवस्थाको बारेमा यी सबै कुराहरू जनमत सङ्ग्रहबाट टुङ्ग्याउने प्रयास गरियो भने टुङ्गिन त तत्काललाई टुङ्गिएला, तर म रामकृष्ण यादवजीसँग नजिक छु कि फेरि पनि पोलराइजेसन हुन्छ, त्यसले अर्को पोलराइजेसन लगेर मुलुकलाई चाहिँ एउटा विद्रोह, फेरि अर्को खालका विद्रोहहरूमा पुर्याउँछ।
समस्या चाहिँ निमित्यान्न हुँदैन।
यहाँ म तर एउटा म के देख्छु भने हामी संविधानको कार्यान्वयन गरौँ, 3 तहका चुनाव गरौँ, सबै राजनीतिक दलहरूले आफ्ना आफ्ना मुद्दा लिएर चुनावमा जाउँ। यदि मधेसका जनताहरूले उठाएको कुरा मधेसमा आम रूपमा उहाँहरूले जितेर आउनुभयो भने त्यसको बारेमा अरूलाई सोच्न बाध्य हुन्छन्। त्यसले गर्दा निर्वाचन र संविधान कार्यान्वयन नै अहिलेको लागि समस्या समाधानको उपाय हो। संविधान संशोधन चाहिँ होइन भन्ने लाग्छ मलाई।
साझ जन्म सङ्ग्रहमा तपाईँको विचार, तपाईँको पार्टीभित्र छलफल भएको छ?
होइन, जनमत सङ्ग्रह एउटा मात्रै विषय भएको भए एउटा कुरा हुन्थ्यो, यहाँ त धेरै विषयमा चाहिँ फरक मतहरू छन्। त्यसकारण यसलाई जनमत सङ्ग्रहमा लाग्यो भने हामीसँग यो संविधान कार्यान्वयनको लागि समय कम छ, अब 1.5 वर्ष मात्रै भनौँ न, छैन,
पनि छैन।
छैन, हामी 14-15 महिना 16 महिना बाँकी छ हामी चाहिँ मुस्किलले।
त्योभन्दा कम छ, यस्तै छ, एक सवा वर्ष बाँकी छ। त्यसकारण जनमत सङ्ग्रहमा गइयो भनेदेखि मैले चाहिँ संविधान कार्यान्वयनको विषय चाहिँ अलिकति ओझेलमा पर्छ जस्तो लाग्छ। त्यसकारण मलाई के लाग्छ भने सबै दलहरू खास गरेर सुन्नुहोस् न, खास गरेर मलाई के लागेको छ भनेदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र होइन, र मधेस केन्द्रित दलहरू, खास गरेर मेजर चारवटा जुन शक्ति छ त्यो बिचमा चाहिँ एउटा छलफल गरेर सबैले आफ्नो अडानबाट पछि हटेर नेकपा एमाले पनि पछि हट्नुपर्छ, नेपाली काङ्ग्रेस, माओवादी र मधेसवादी दल पनि पछि हटेर, जस्तै कि उहाँको पनि धेरै मागहरू होला मधेस केन्द्रित दलहरूको, नेकपा एमालेको या माओवादी लगायतका सबैको होला, सबैले केही केही छोडौँ, केही केही त्याग गरौँ र त्याग गरिसकेपछि बिचको जुन अवस्था आउँछ त्यसमा चाहिँ सहमति गरेर जाउँ, अनि मात्रै चाहिँ संविधान कार्यान्वयनको विषय चाहिँ अगाडि बढ्छ।
यो यही समयमा जन्म सङ्ग्रहको कुरा उठ्नुको सवाल तपाईँ के देख्नुहुन्छ?
नभए
विन विन हुनको लागि एक एक पाइला छोड्नु पर्यो।
सबै छोड्नु पर्यो।
रामकृष्ण यादव, यो भाषाको कुरा उठाएको छ, हिन्दी भाषालाई पनि राष्ट्रिय भाषाको मान्यता दिनुपर्छ भनेर केही मधेस केन्द्रित दलहरूले उठाइरहेछन्। तपाईँ यसलाई न्यायोचित रूपमा आम जनताको भावना अनुकूल छ भनेर भन्न सक्नुहुन्छ कि गलत छ भन्नुहुन्छ?
अनि पहिला त संविधान संशोधनको बारेमा कुरा गर्नुभएको थियो। वास्तवमा अब जसरी यहाँ पनि कुरा उठेको छ यहीँ मञ्चबाट कि अब संविधान अब कतिवटा विषयमा अब एउटा अब तिनै पार्टी मिलेर जानुपर्छ र वास्तवमा तिनै पार्टी त वास्तवमा राष्ट्रिय मुद्दामा मिल्नु पनि पर्छ, सरकारको लागि मात्रै तिनै पार्टी मिल्नुपर्छ भन्ने पनि अब सबैले यस किसिमको मान्यता राख्दैन। तर मुद्दामा चाहिँ ठुला ठुला र सबै पार्टीहरू मिल्नुपर्छ, ठुला पार्टी पनि मिल्नुपर्छ। जहाँसम्म तपाईँको नेकपा एमाले सत्य कुरा हो, योभन्दा अगाडि तपाईँको नेकपा अब एमाले र तपाईँको माओवादीको बिचको अब समीकरणको आधारमा सरकार बनेको थियो। अब संविधान सबै पार्टी मिलेर नै हामीले बनाएका छौँ र संविधान बनाउने बेलामा पनि तराई मधेसमा आन्दोलन तपाईँको अब चलिरहेको थियो। पचासौँजना त्यहाँका दाजुभाइ दिदीबहिनीहरू शहादत पनि दिएका हुन्, बलिदानी पनि दिएका हुन्, नदिएको पनि होइन। अब त्यसलाई हामीले स्वीकार भयो, वास्तवमा शहीद पनि बलिदानी त अब स्वीकार गरिसकेका छौँ। तर त्यो बेलामा पनि संविधान बेलामा तिनै पार्टीका नेता, नेकपा एमालेका तपाईँको अब अध्यक्षज्यू अब केपी शर्मा ओलीज्यू, नेकपा माओवादी तत्कालीन माओवादीका अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यू पनि र त्यस तत्कालीन तपाईँको प्रधानमन्त्री सुशील कोइरालाज्यू पनि रोस्टमबाट तपाईँको उभिएर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सारा सबैलाई विश्वास दिनुभएको थियो कि अहिलेको वास्तवमा हामी अगाडि बढिसकेका छौँ, संविधान जारी गरौँ र संविधानमा जुन असन्तुष्टि बाहिर छ त्यो असन्तुष्टिलाई 1-1.5 महिनाभित्र हामीले सम्बोधन सहमतिको आधारमा संविधान संशोधन गरेर गर्नेछु भनेर। त्यस कारणले वास्तवमा योभन्दा अगाडि नेकपा एमाले र माओवादीको जुन सरकार थियो, माओवादीका मतलब तपाईँको केन्द्रीय सदस्यज्यू यहीँ आफ्नो धारणा राख्नुभएकै छ र मान्यज्यू जुन कुरा राखिरहनु भएको छ वास्तवमा त्यो कुरामा हाम्रो के छ भनेदेखि यो तराईतिर हुन्छ हजुरको छोरा र छोरीको विवाह हुन्छ नि, र त्यसपछि छोरीको बुवा र छोराको बुवा तपाईँको त्यसपछि अब त्यो चादर ओढ्ने एकले अर्कालाई ओढाउँछन्। त्यस्तो त राजनीति पार्टी त होइन। राजनीति पार्टी भनेपछि सम्धि मिलान होइन कि राजनीतिक पार्टी तपाईँको मुद्दामा मिल्नुपर्छ। राष्ट्रिय मुद्दा के हो, समस्या समाधान त्यसले गर्छ।
गत स्वार्थमा होइन कि राष्ट्रिय मुद्दामा चाहिँ एकताबद्ध हुनु पर्यो।
त्यस कारणले गर्दा वास्तवमा त्यो बेला होइन, योभन्दा अगाडि एमाले र माओवादीको बिचमा नमिलेर नि भएको र अहिले पनि नेपाली कङ्ग्रेस।
म एकैछिन विश्राम जान्छु यादवजी, म एकैछिनमा विश्राम जान्छु, फेरि यो प्रसङ्गमा फेरि पनि तपाईँमा आचारमा जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हामी संविधान कार्यान्वयनमा देखेका जटिलताका सन्दर्भमा छलफल गरेका छौँ। विभिन्न किसिमका समस्या छन्, मधेसका कुरा छन्, जनजातिका आदिवासीका कुरा छन्, महिलाका कुराहरू छन्। यी मुद्दालाई कसरी सम्बोधन गर्नुपर्छ र क्रमिक रूपमा आएका मुद्दाहरूमा किन जटिलता आउँछ सम्बोधनमा भन्ने सवालमा अहिले पछिल्लो पटक अङ्गीकृत नागरिकताको सवाल उठिरहेछ, त्यसलाई कसरी टुङ्ग्याउनुपर्छ र यो विषय के हो भन्ने सवालमा हामी आज विशेष रूपमा छलफल गर्नेछौँ। एकैछिन हामी विश्राममा रहन्छौँ, त्यसपछि फेरि पनि यही मुद्दालाई उठान गर्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
नेपाली राजनीतिमा बढ्दै नाटकीय घटनाक्रम, अङ्गीकृत नागरिकलाई उच्च पद दिलाउने प्रयास, संविधान संशोधन मागका आधारमा कि जनमतका आधारमा? आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ पछिल्लो पटक अङ्गीकृत नागरिकताको विषयमा उठेको सवालको विषयमा आज हामी चर्चा गर्दैछौँ र त्यो सँगसँगै संविधान कार्यान्वयनका सवाल, संविधान कार्यान्वयनमा देखिने समस्या, त्यसलाई हल गर्न प्रमुख राजनीतिक दलहरू कुन रूपमा कति जिम्मेवार बन्नुपर्छ र प्रमुख राजनीतिक दलको जिम्मेवारी के हो र मूल मुद्दामा किन नेपालका प्रमुख राजनीतिक दलहरू एकताबद्ध हुन सक्दैनन् र यो कतै कसै समस्या अथवा निम्ताइएको समस्या अथवा कतैबाट डिजाइन गरिएको समस्या त होइन भन्ने जुन आशंका छ आम नागरिकमा र त्यो सँगसँगै संविधान संशोधन अथवा कुनै पनि मुद्दा सम्बोधन हुने क्रममा किन अर्को विषय ल्याएर यसलाई विषयान्तर गरेर समस्या थपिन्छ भन्ने सवालमा आज हामी कुराकानी गर्नेछौँ र तीनजना व्यक्तित्व हुनुहुन्छ, तीनजना नेता हुनुहुन्छ हामीसँग, तीन प्रमुख राजनीतिक दलका नेताहरू हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता रामकृष्ण यादव, त्यसै गरी नेकपा एमालेका नेता हिक्मत कार्की र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता भरत शाह आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। अब म फेरि रामकृष्ण यादवज्यूबाट यो कार्यक्रमलाई प्रारम्भ गर्छु यो दोस्रो संस्करणमा पनि। अब यो भाषाको सवाल सँगसँगै हिन्दी भाषालाई पनि राष्ट्रिय भाषाको मान्यता दिनुपर्छ भनेर फेरि त्यो सवाल उठिरहेको छ। नेपालमा 1% बल्ल तल्ल बोल्ने भाषालाई राष्ट्रिय भाषाको मान्यता दियो भने त्यसपछिको अर्को समस्या अहिले जस्तो अङ्गीकृत नागरिकताको सवाल उठेको छ, त्यसपछि अर्को साम्प्रदायिक दङ्गा समेत निम्तिने खतरा बढ्दो छ भनेर विज्ञहरू भन्दैछन् र त्यो सवाल अहिले चर्चामा छ। तपाईँलाई यो विचार, यो अहिले उठेको चर्चा तपाईँले कसरी आफ्नो भनाइ राख्नुहुन्छ?
मैले भने नि हरेक कुरामा तपाईँको दुईवटा कुरा आइरहेछ, हरेक समस्याको पछाडि तपाईँको दुईवटा विचार आइरहेको हुन्छ। त्यसै गरी तपाईँले यहाँले जुन भन्नुभयो नि यो कुराहरू हिन्दी भाषालाई पनि राष्ट्रभाषाको रूपमा मान्यता दिनुपर्छ भन्ने जुन कुरा उठिरहेको छ, यो पनि तपाईँको अब उठाइरहेको छ। उठाउँदै यसमा सबै नेपाली जनताहरूको सबैको तपाईँको या कुनै अब एउटा भेगको सबै त्यहाँका जनताहरूको तपाईँको यो धारणा होला भन्ने कुरो मलाई लाग्दैन। तर के छ भनेदेखि कुनै पनि मुलुकमा राष्ट्रभाषा एउटै हुन्छ। बहुसङ्ख्यकहरू अहिले पनि तपाईँको अब तराई मधेसमा पनि नेपालीमा समाचार दिइरहेको छ, नेपालीमा पत्रपत्रिकाहरू नेपालीमै निस्किरहेको छ, साराहरू तपाईँको उभिरहेको छ। त्यसकारण राष्ट्रिय भाषा भनेपछि तपाईँको नेपाली भाषा हो, त्यो सबलाई स्वीकार भएकै कुरा हो होइन।
तपाईँ
त्यसकारण
तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ, मधेसबाट, तपाईँ यादव हुनुहुन्छ, तपाईँको भाषा के हो?
होइन, मेरो भाषा भन्नुहुन्छ भनेदेखि मेरो राष्ट्रिय भाषा नेपाली हो, तर मातृभाषा मेरो मैथिली हो।
तपाईँको नेपाली हो, मैथिली होइन?
त्यसकारण मैले भन्न खोजा मेरो राष्ट्रभाषा नेपाली होइन, मेरो होइन, सुन्नुहोस् न, त्यसो मेरो होइन, मेरो आमा हिन्दी बोलिरहनु भएको छैन, मेरो आमा मैथिली बोलिरहनु भएको छ।
अनि यो हिन्दी भाषालाई राष्ट्रिय भाषाको मान्यता दिनुपर्छ भनेर उठाउनुको कारण तपाईँ के देख्नुहुन्छ?
कुनै ठाउँमा कसैको तपाईँको आमा मैथिली हिन्दी पनि बोलिरहनु भएको होला, कसैको तपाईँको भोजपुरी पनि बोलिरहेको छ, कसैको तपाईँको के अरे अन्य जुन छ विभिन्न किसिमको भाषाहरू पनि धेरै भाषा छन्। त्यो भाषाहरूलाई तपाईँको राष्ट्रिय भाषा एउटा र बाँकी भाषा जुनहरू छ, जो प्रान्तीय भाषाहरू हुन्छन्, जो तपाईँको क्षेत्रीय भाषाहरू हुन्छन्, जो त्यसको मातृभाषा त्यसका
प्रान्तीय भाषा भने मैथिलीमा राख्नु पर्यो, तपाईँ भोजपुरीलाई उठाउन सक्नुहुन्थ्यो, तपाईँलाई अरू थुप्रै भाषाहरू छन् तराईमा, ती भाषालाई ओझेलमा पारेर हिन्दी भाषालाई नै उठाउनुको पछाडि तपाईँ
हो त्यो सेकेन्ड भाषाको रूपमा ती सेकेन्ड भाषा, त्यो सेकेन्ड भाषाको रूपमा त्यो हिन्दू भाषालाई तपाईँको राष्ट्रभाषा, अब हिन्दी भाषा पनि होला, त्यो हिन्दी भाषालाई पनि, मैथिली भाषालाई पनि, भोजपुरी भाषालाई पनि, अवधी भाषालाई पनि, उर्दू पनि छन्, अन्य जुन छन् या विभिन्न अब हिमालका पनि तपाईँको अब कतिपय गुरुङका त्यो भाषाहरूलाई तपाईँको सेकेन्ड भाषा, प्रान्तीय भाषा, क्षेत्रीय भाषा गरिदिँदा पनि हुन्छ तपाईँको एउटा सर्व।
त्यो त मैले बुझेँ तपाईँको भनाइ, तर यो अहिले जुन अङ्गीकृत नागरिकताको जस्तै कि सवालमा उठाएको छ, हिन्दी भाषालाई पनि राष्ट्रिय भाषाको रूपमा मान्यता दिनुपर्छ भन्ने कुरा तपाईँ एकदम छोटोमा मलाई सवाल जवाफ गर्नुहोस् कि हुन्छ कि हुँदैन, त्यो आवश्यक छ, त्यो कति न्यायोचित छ?
त्यसका होइन, राष्ट्रिय भाषा त यो राष्ट्रभाषाको दृष्टिकोणमा मलाई तपाईँको नेपाली एउटै राष्ट्रभाषा हो। सेकेन्ड भाषाको रूपमा हिन्दी भाषालाई, तपाईँ भोजपुरी भाषालाई, अवधी भाषालाई, मैथिली भाषालाई, अन्य भाषाहरू जो प्रान्तीय भाषा, शब्दीय भाषा।
तपाईँ सेकेन्ड भाषामा पनि भोजपुरी र मैथिलीमा जोड दिनुहुन्छ कि हिन्दीलाई?
हजुर
सेकेन्ड भाषा जुन प्रदेशको भाषामा पनि तपाईँ मैथिली या भोजपुरी भन्नुहुन्छ कि अथवा मैथिलीलाई तपाईँ मान्यता दिनुहुन्छ?
होइन, हाम्रो त मैथिली हो, मैथिली पनि हो, त्यहाँ हिन्दी पनि छन्, तर मैथिली मेन मैथिली हो,
तपाईँको त समग्र भन्ने भने तराईमा बोल्ने जम्मा 0.5% मात्रै हिन्दी भाषा बोल्छन्, अरू अरू मैथिली र भोजपुरी बोल्छन्।
म्याक्सिमम् मैथिली बोल्छन्।
भरत शाहजी, तपाईँ के भन्नुहुन्छ?
होइन, यो नेपाली त मुख्य रूपमा नेपालमा बोलिने अधिकांश भूभागमा बोल्ने भाषा हो नेपाली। र जहाँसम्म मधेसको कोणबाट हेर्ने हो भने मधेसमा चाहिँ मुख्यतः भाषाहरूमा मैथिली, भोजपुरी, अवधी, थारू, होइन कोच लगायतका भाषाहरू छन्।
झन्डै झन्डै 56वटा भाषा बोलिन्छ तराई अथवा करिब 20वटा जिल्लामा।
र त्यसकारण मलाई चाहिँ के लागिराखेको छ भने अहिले चाहिँ जसरी मधेस प्रदेशको जुन कुरा उठिराखेको छ, यसको सीमाङ्कनको कुराहरू उठिराखेको छ, हामी त मलाई भन्नुहुन्छ भनेदेखि हाम्रो तत्कालीन नेकपा माओवादीले त पूर्वदेखि पश्चिम
म त्यो आउँछु, म क्रम बुदागत रूपमा आएको छु। अहिले अलिक बढी मैले अङ्गीकृत नागरिकताको सवाल बढी उठाउनाले त्यो आएको हो।
होइन, त्यसमै सन्दर्भमा जोडिराखेको छु मैले।
अहिले यो मलाई हिन्दी भाषाको लागि राष्ट्रिय भाषा दिने सवाल मलाई तपाईँले छोटकरीमा जवाफ दिनुभयो भने अर्को प्रसङ्गमा म गइहाल्छु।
हुन्छ हुन्छ, म त्यतैतिर जान खोजेँ। त्यसकारण चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ हामी मधेस सरकार चाहिँ बनाउँदाखेरि, मधेस प्रदेश बनाउँदाखेरि जनयुद्धकालमा त्यसको एउटा चाहिँ मेरो पनि त्यो चाहिँ मधेस प्रदेशको म पनि एउटा जिम्मेवार त्यसमा त्यो परिषदमा थिएँ। त्यहाँ चाहिँ सबै भूभागलाई जोडिएको थियो मधेसको। तर अहिले के थियो भने अहिले चाहिँ अहिलेको जो नयाँ 72को संविधानमा चाहिँ त्यो तोडमरोड गरिएको छ। त्यसकारण तीलाई जोड्दाखेरि के देखिन्छ भने विभिन्न भाषाहरू आउने देखिन्छ। जस्तै अहिले 2 नम्बर प्रदेशकै कुरा गर्ने हो भने त्यहाँ मैथिली र भोजपुरी मेजर दुईवटा चाहिँ भाषा अहिले आइरहेको छ। फेरि त्यहाँ पनि के भइरहेको छ भने मैथिली र भोजपुरीको कुरा आउँछ, कसलाई चाहिँ त्यहाँ चाहिँ मुख्य प्रदेशको चाहिँ मुख्य भाषा कुन बनाउने।
त्यो त प्रतिशतको आधारमा टुङ्ग्याउने त भनिसकेको अवस्था छ।
त्यसकारण भोलि चाहिँ यो काम गर्दै जाँदाखेरि मलाई लाग्छ त्यो विकल्पको रूपमा त्यसको मिसिएर एउटा नयाँ भाषा पनि त्यहाँ उत्पत्ति हुनसक्छ।
अनि त्यो भाषा चाहिँ हिन्दी भाषा भन्न स्वीकार्न सकिन्छ त नि?
सुन्नुहोस् न, त्यो सम्पर्क अहिले तत्कालको लागि मैले मधेसमा सम्पर्क भाषाको रूपमा मैले हिन्दी देखिराखेको छु। जस्तै कतिपय
त मैले अब तपाईँले एकदम ठिक ठाउँमा भन्नुभयो, शब्द उठाउनुभयो। यो सम्पर्क भाषामा तपाईँले मैथिली भाषालाई विकास विस्तार गर्नुपर्ने हो कि तपाईँको वास्तविक कल्चर, वास्तविक भाषालाई हिन्दीलाई हो?
होइन, मैथिलीलाई गर्ने हो।
अनि तपाईँले कहाँ अन्याय गर्दै हुनुहुन्छ?
तर त्यो सँगसँगै त्यहाँ भोजपुरी पनि छ, अवधि पनि छ र थारू भाषा पनि छ। त्यसकारण मलाई के लाग्छ भने सबैलाई चाहिँ त्यो प्रयोगमा गर्दै लग्यो भने भोलि चाहिँ त्यहाँबाट एउटा नयाँ भाषा हिन्दी किन अर्को भाषा पनि निस्किन सक्छ, मिसिएको भाषा, त्यो विकल्प हिन्दी पनि हुन सक्छ।
त्यो भन्दा किनकि राज्यले नै सेकेन्ड भाषाको रूपमा भोजपुरी र मैथिलीलाई लिइरहेको बेलामा तपाईँहरू किन हिन्दी भन्दै हुनुहुन्छ भने?
होइन, हिन्दीको कुरै भएन। मलाई के लागेको छ भनेदेखि अहिले चाहिँ तत्कालीन मिथिला र मैथिली भाषा र भोजपुरीको चाहिँ सम्पर्क भाषाको रूपमा अब हामीले पनि बेला बेलामा चाहिँ प्रयोग गर्छौँ हिन्दी। जस्तै भोजपुराका चाहिँ साथीहरूसँग कुरा गर्दाखेरि कतिपय शब्द चाहिँ बुझिने अलिकति गाह्रो भयो भनेदेखि हिन्दीमा या नेपालीमै होइन त्यो गर्ने गरेका छौँ के।
त्यो संस्कृतिलाई सम्मान र त्यो संस्कृतिलाई संरक्षण गर्नु नसक्नु त तपाईँहरूको उत्तरदायित्व, तपाईँहरू कमजोरी हो नि।
त्यसकारण
कार्कीज्यू।
होइन, रामकृष्ण यादवजीले एउटा प्रष्ट ढङ्गले भन्नुभयो र भरतजीले पनि भन्नुभयो, जस्तो हाम्रो राष्ट्रिय भाषा नेपाली नै हो। अब मैले मेरो मदर टङ त्यो भएको हुनाले त्यो हुनुपर्छ भन्ने मान्यता पनि होइन। आम नेपालीहरूले कामकाजको सन्दर्भमा अफिसियल भाषाको रूपमा प्रयोग गरेको हुनाले नेपाली भाषा सबैका बिचमा सबैले बोल्न सक्ने बुझ्न सक्ने गरी नै पुगेको छ। प्रष्ट नबोल्ने पनि छन् कतिपय, उत्तरी हिमाली क्षेत्रमा पनि छन्, मधेसमा पनि छन्, होइन?
त्यो त नेपाली भाषा पनि तपाईँ चाहिँ हुम्ला जुम्लातिर जानुभयो भने फरक ढङ्गले पाउनुहुन्छ, फरक भाषामा पाउनुहुन्छ।
त्यही त, त्यसले गर्दाखेरि नेपाली भाषा राष्ट्रिय भाषा हो र नेपालको संविधानले अरू भाषा संस्कृति सबैको सम्मान गर्दै मैथिली भाषाहरू जस्तो मधेसमा बोलिने, तराई क्षेत्रमा बोलिने भाषाहरूमा मैथिली भाषा भयो, भोजपुरी भयो, अवधि भयो, थारू भयो, कोचे मेचे, यी विभिन्न जाति भाषा संस्कृतिका चाहिँ अलग अलग भाषाहरू के एक आपसमा कम्युनिकेट गर्ने भाषाहरू छन्। राष्ट्रिय भाषा नेपाली भइसकेपछि ती क्षेत्रीय भाषाको रूपमा अथवा मातृभाषाको रूपमा विकास गर्नुपर्छ।
विकास गर्दा त्यो चाहिँ उन्नत हुन्छ, त्यो नि
अब अहिले नेपालको सन्दर्भमा अब हिन्दी भाषा मैले पनि अलिअलि बोल्छु, हिन्दी फिल्म हेर्छु, बोल्छु, मेरो आमाले बोल्नुहुन्छ हिन्दी फिल्म हेर्दा, उत्तरतिरको मान्छेले बोल्छ, दक्षिणकोले बोल्छ। तर हिन्दी भाषा नेपालमा त्यो स्केलमा राष्ट्रिय भाषाको रूपमा मान्यता दिने गरी दोस्रो तेस्रो भाषा राखिने गरी अथवा सम्पर्क भाषा बनाइने गरेको अवस्था छैन, छैन त गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
भनिन्छ कि यो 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 आउनुको कारण चाहिँ अलिक पछाडिपट्टि हाम्रो छिमेकी मुलुकलाई अलिकता शान्त बनाउन, अलिकता त्यही भनिन्छ।
अब यो के अनि सबै कुरामा मैले के भने नि फेरि मेरो एउटा स्पष्ट मान्यता, म सबै कुरा मैले फेरि छिमेकीलाई दोष दिनुपर्छ भन्ने ठाउँमा छुइनँ म,
अहिले हरेक कुरोमा त्यो त तपाईँले प्रश्न देख्नुहुन्छ कि अख्तियार प्रमुख लोकमान सिंह कार्कीको महाभियोगको प्रस्तावसम्म त छिमेकीको सवाल उठिरहेछ भनेपछि यो भाषा जस्तो महत्त्वपूर्ण विषयमा आउनु त्यो त स्वाभाविक।
होइन। म छिमेकी मुलुक, हाम्रा दुईवटा छिमेकी मुलुक छन्, चीन र भारत। भारतको भाषा संस्कृति कतिपय कुरा मिल्ने भएको हुनाले परापूर्वकालदेखि नै कैयौँ कुरामा इन्फ्लुएन्स उसको देखिन्छ। तर त्यो भारतीय शासकको गलत एटिच्युडका कारणले उत्पन्न भएका समस्या एकातिर छ। अर्को नेपाल र भारतको बिचमा भएका सदियौँदेखिका भाषिक सांस्कृतिक एकताका कुरा पनि छन् नि। त्यसले गर्दाखेरि त्यो कुरा र त्यो कुरालाई छुट्याइनुपर्छ। यदि भारतीय शासकहरू नेपालमा कुनै पनि मानेमा आफ्नो उपनिवेश चलाउने हिसाबले भाषा संस्कृति आदि इत्यादिको डोमिनेसन गर्छन्, संविधान संशोधनमा प्रेसर गर्छन्, नेपालको राजकीय मामलामा राजनीतिक मामलामा प्रेसर दिन्छन् भने सदा सदा मुर्दाबाद, त्यो कुरा त्यो सदा मुर्दाबाद हो।
यस्तो छ अरे नेपाल भारत बिचको नेपाल र भारत बिचको सम्बन्ध, नेपाल र भारत बिचको सम्बन्धमा चाहिँ माया बैगुनी नभई नहुने खालको छ अरे त्यो भन्छन्।
तर हामी आफ्नो काम गर्न सक्ने अरूलाई मात्रै दोष दिने भन्ने कुरा चाहिँ हुँदैन, नभई नहुने। त्यो म त्यो पनि भन्दिनँ।
त्यही नै देखिन्छ चाहिँ।
मैले नेपालको भारतको सम्बन्ध भनेको चाहिँ सदियौँदेखिको सम्बन्ध हो, चिनसित पनि हो, तर खुल्ला सिमाना भाषिक सांस्कृतिक निकटताले गर्दाखेरि छ।
अहिले नेकपा एमाले चाहिँ अलिक भारतभन्दा पनि अलिक चिनतिर अलिक बढी सामिप्यतातर्फ उन्मुख हुँदैछ होइन?
तर त्यस्तो हामी दुईवटासित समान दूरीमा काम गर्ने भन्ने मान्यतामा छौँ र भारतीय शासकहरूका कहिलेकाहीँ देखिने गलत एटिच्युडका कारणले गर्दाखेरि यो कुरा उत्पन्न भएको हो। तर म मेजर कुरा के भन्छु भने जब हामी नेपाली राजनीतिक दल र नेपाली समाजका बिचमा आम एकता हुन्छ त्यतिखेर भारतीय दबाब, भारतीयमा चाहिँ प्रेसर पनि फिक्का हुन्छ र काम लाग्दैन भन्ने लाग्छ मलाई। पहिलो कुरा भनेको हाम्रो एजेन्डामा राष्ट्रिय एकता हो,
रामकृष्ण यादवजी, अब यो क्षेत्र र क्षेत्रको निर्धारणको सवालमा अलिक बढी पेचिलो बनाएको छ मुद्दा। यो मुद्दालाई सम्बोधन गरिएन भनेदेखि प्रदेशको सिमानाको बारेमा अनि कहाँदेखि कहाँसम्म कुन सीमा राख्ने र कसलाई कतातर्फ लाने भन्ने सवाल अहिले अत्यन्तै पेचिलो र यही मुद्दाले नै नेपालको मूल राजनीति अल्झिएको छ होइन?
प्रादेशिक सिमाना।
यही सवाल कङ्ग्रेसले यो बारेमा खासै छलफल पनि गरेको छैन होला पार्टीमा, कति गरेको छ?
होइन, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको भर्खर अब तपाईँको केही दिन अगाडि 4 दिनको बैठक सम्पन्न भयो, 4 दिनसम्म चल्यो बैठक।
र त्यो बैठकमा सबै अब केन्द्रीय सदस्यहरू आफ्ना आफ्ना धारणा प्रस्तुत गर्नुभयो। तर जहाँसम्म तपाईँको सीमाङ्कन होइन, जहाँ होइन अहिले छैन।
पार्टीको मूल निष्कर्ष चाहिँ आएन।
अब यस कारणले तपाईँको मूल अब किनभनेदेखि अब यो आमको सहमतिमा तपाईँको समाधान गर्ने कुरा हो। र अर्को कुरा के छ भनेदेखि अब मोर्चाहरूसित पनि आन्दोलनकारी पार्टीहरूसित पनि अब यस विषयमा छलफल गर्नुपर्ने हो। नेकपा एमाले र के छ भनेदेखि सत्तारूढ पार्टी अब माओवादी केन्द्रसित पनि छलफल गर्नु विषय भएको हुनाले उहाँहरूको विचार नबुझिकन उहाँहरूसित छलफल नगरिकन 81 पहिले नै तपाईँको केन्द्रीय कार्य समितिको एउटा धारणा होला, तर अहिले केन्द्रीय कार्य समितिबाट तपाईँको निर्णय भएको छैन। नेताको होला, व्यक्तिगत मेरो पनि होला। तर जहाँसम्म यो तपाईँको वास्तवमा असली मुद्दा तपाईँको भनेको यो सीमाङ्कन प्रदेशको सीमाङ्कन नै हो, राजनीति मुद्दा यो होइन, मेरो होइन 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 मेरो होइन म तराई मधेसबाट नै प्रतिनिधित्व गरिरहेको छु, नेपाली नागरिक पनि छु, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य र नेपाली सांसद पनि छु।
तपाईँको धारणा चाहिँ के छ? तपाईँ कङ्ग्रेसभित्रको मधेसी समुदाय अन्तर्गतको पोलिटिक्स गर्नुहुन्छ, तपाईँको धारणा चाहिँ के छ यस विषयमा?
त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस र मेरो विचार पनि र नेपाली कङ्ग्रेसको विचार पनि छ। के छ भनेदेखि कि वास्तवमा जुन समस्या अहिले छ त्यो समस्या समाधान हुनुपर्छ र त्यसको लागि के छ भनेदेखि यही हुनुपर्छ भन्ने होइन। हुन त हाम्रो नेपाली कङ्ग्रेसको यो पहिलो संविधान सभाका नै नवलपरासीमा केन्द्रीय मतलब के अरे महासमितिको बैठक सम्पन्न भएको थियो र त्यो बेलामा हामीले प्रदेशका जति पनि सांसदहरू थियौँ हाम्रो महासमितिको बैठकबाट नै हाम्रो तय भएको थियो मधेसमा तपाईँको एक मधेस एक मधेसको पक्षमा वास्तवमा त्यो एउटा नारा मात्रै थियो, त्यो पक्षमा कोही गएन। वास्तवमा त्यो बेलामा हामी पनि निर्णय गरेका थियौँ मधेसमा 2 प्रदेश या 3 प्रदेश। हुन त हामीले भन्दा होइन त्यसकारण होइन त्यसकारण होइन होइन त्यस होइन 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 त्यसकारण अहिले पनि वास्तवमा यही सिमाना त्यो सिमाना होइन।
त्यो त जसले यो विषयलाई बढी रूपमा उठायो मधेसी मोर्चाले, उसैले भन्यो यो बार्गेनिङको मात्रै विषय हो भन्यो अहिले।
अहिले तपाईँको र पहाडी र तपाईँको मधेसी त्यो भावना भन भने वास्तवमा मधेसमा तपाईँको कतिवटा प्रदेश, 2टा प्रदेश चाहिन्छ कि 3वटा प्रदेश चाहिन्छ कि, र यसको वार्ताको माध्यमबाट सहमतिको आम सहमतिको माध्यमबाट छलफल गरेर कुनै आन्दोलन मोर्चाले पनि मेरो गोरुको 12 टका उहाँले पनि नभन्नुहोस्, राजनीतिक दल सत्तारूढ पार्टीले पनि प्रतिपक्षले पनि कसैले पनि के छ भनेदेखि मेरै गरेका 12 टका होइन। किनभनेदेखि यो समस्या संविधान जारी हुने बेलामा पनि उठेको थियो, त्यही बेला चाहिँ त्यसका होइन त्यसकारण होइन
यो विषय त वैज्ञानिक ढङ्गले मृत्युदेखि महाकालीसम्मको एउटा वैज्ञानिक ढङ्गले प्राविधिक रूपमा समस्या सुल्झाउनु पर्ने हो कि यो सिंहदरबारमा कि कुनै पनि पत्रमा हस्ताक्षर गरेर सिद्ध्याउनु पर्ने कुरा हो?
होइन त्यसका होइन त्यही होइन त्यही मेरो होइन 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 त्यही मेरो भन्दा होइन सिंहदरबारमा वास्तवमा त्योभन्दा पनि पहिलेदेखि नै आयो कुरा उठिरहेको थियो। जनताको भावना पनि बुझ्नु पर्यो, सांसदको भावना पनि बुझ्नु पर्यो, राजनीतिक दलहरूको भावना पनि बुझ्नु पर्यो र यो कुरा सुरुदेखि नै उठ्दै आएको छ। त्यसकारण यसलाई वास्तवमा सबै पार्टीहरू सहमति एउटा सहमति गरेर संशोधनको माध्यमबाट वास्तवमा यसलाई समाधान गर्नै पर्छ, टुङ्ग्याउनै पर्छ।
टुङ्ग्याउनु पर्छ। खैर अहिले म तपाईँलाई यही विषयमा तपाईँले आफ्नो कुरा भन्नुभयो, अलिकति कुटनीतिक जवाफ र स्पष्ट जवाफ दिनु भएन तपाईँले। अब छलफलको विषय पनि हुनाले अब यो बहुराष्ट्र कुरा आइरहेछ, तराईको छुट्टै, मधेसको छुट्टै, पहाडको छुट्टै ढङ्गले व्याख्या पनि गरिँदैछ। यो कतिको घातक हुन्छ, तपाईँले यसलाई कति गहिरो ढङ्गले विश्लेषण गर्नुभएको छ?
अनि त्यो पनि यहाँ पनि
किनकि राष्ट्रलाई बहुराष्ट्र त हुँदैन होला, राष्ट्र सिङ्गल हुन्छ होइन?
यहाँ विभिन्न किसिमका होइन उठाउने मान्छेहरू पनि विभिन्न किसिमका
नेपाल भन्ने बित्तिकै नेपाल तीन शब्दले बनेको भन्ने बित्तिकै नेपाल तीन अक्षरले बनेको, तर यहाँ त बहुराष्ट्रको व्याख्या गरिँदैछ।
तीन अक्षरले
यो कतिको तपाईँ यसलाई यसले कस्तो रूप लिएला भने तपाईँले विश्लेषण गर्नुहुन्छ?
होइन, अब सबले आफ्नो आफ्नो दृष्टिकोणले भनिरहेको त्यो अर्कै कुरा, तर वास्तवमा नेपाल भौगोलिक दृष्टिकोणले तराईबाट बनेको छ, हिमालबाट बनेको छ, पहाडबाट बनेको छ, यो भौगोलिक दृष्टिकोण भयो। तर तराई तर एउटा नेपाल हो, तर त्यस कारणले एउटा नेपाल हो।
हिमाल, पहाड, तराई तीनवटा क्षेत्रले नेपाल तीनवटा शब्द जोडिएको छ,
नेपाल बहुधार्मिक छ, बहुभाषिक छ, होइन, बहुसांस्कृतिक छ, बहुजाति छ, तर राष्ट्र एउटै हो।
तर राष्ट्र चाहिँ एउटै छ।
त्यस कारणले कसैले कुनै कुरा उठाइरहेको छ त अब किन उठाइरहेको छ त्यो उसको व्यक्तिगत विचार होला, तर आम जनताको त्यसमा राय छैन, आम जनताको त्यस किसिमको धारणा छैन। नेपाल सिङ्गो हुनुपर्छ र नेपाल वास्तवमा तपाईँको भौगोलिक दृष्टिकोणले बहुत सुन्दर छ।
तपाईँको भनाइ प्रश्नै आयो यसमा चाहिँ
तिनवटा भूगोल छ, हिमाल छ, पहाड छ, तराई छ, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, यो सब छ। तर के छ भनेदेखि समग्रको हितको लागि हामीले सोच्नुपर्छ। कसैले भन्छ यो राष्ट्र, त्यो राष्ट्र, त्यो राष्ट्र, त्यो वास्तवमा त्यो सम्भावना छैन, त्यो हुनु पनि हुँदैन।
त्यो सम्भावना छैन र यो एउटा यो संविधानलाई कार्यान्वयन हुन नदिनको लागि यो भ्रमित गर्न खोजेको तपाईँ एउटा फन्डा रूपमा बुझ्नुहुन्छ यसलाई।
अब विभिन्न किसिमको देश बहुत तपाईँको कति बलिदानी पछि तपाईँको सङ्घीय लोकतान्त्रिक संविधान जारी भएको छ र यो वास्तवमा असफल होस्, यो तपाईँको कार्यान्वयन नहोस्, चुनावहरू पनि नहोस्, त्यो पनि चाहने मान्छेहरू हामीभित्रै छ, हामी नेपालभित्रै छ। त्यस कारणले गर्दा हामीभित्र, हाम्रो पार्टीमा होइन, नेपालभित्रै छ। त्यसकारण त्यो गर्दादेखि हामीले वास्तवमा सबै पार्टीहरू, राजनीतिक पार्टीहरू जो संविधानप्रति हामी प्रतिबद्ध छौँ, हामी गणतन्त्रप्रति प्रतिबद्ध छौँ, यो उपलब्धिलाई हामीले जगेर्ना गर्नुपर्छ।
म यही विषयलाई भरत शाहजी जान्छु। मलाई पहिलो तपाईँले सुरुमा यो क्षेत्रको सवालमा सीमाङ्कनको विषयमा भनिदिनुहोस्, यो अहिले उठाइरहेका सवाल कतिको तपाईँलाई न्यायोचित ठिक लागेको छ अनि यो बहुराष्ट्रको सवालमा तपाईँको धारणा के छ र तपाईँ एउटा मधेसको प्रतिनिधित्व गर्ने र व्यवस्थापिका संसदको तेस्रो ठुलो दलको तपाईँ स्थायी समितिको सदस्य पनि हुनुहुन्छ।
यो सीमाङ्कनको सन्दर्भमा हामीले चाहिँ 10 वर्ष जनयुद्धमा पनि मधेस स्वायत्त प्रदेश बनाएका थियौँ। त्यो बेला म वन चाहिँ मेरो जिम्मा थियो, भनौँ त्यो बेलाको वन मन्त्री, र त्यो बेला हामीले पूर्व झापादेखि कञ्चनपुरसम्मलाई समेटेका थियौँ। अझै मलाई भन्नुहुन्छ भनेदेखि मधेस एउटै प्रदेश हुनुपर्छ, मधेस स्वायत्त प्रदेश एउटै हुनुपर्छ। किनभने झापामा भएको मधेसी या चाहिँ कोच होस् होइन, या लगायतका विभिन्न जनजातिहरू होस् र कञ्चनपुरमा भएका राणा थारू होस्, वीरगन्जमा भएको चाहिँ सबैको संस्कृति।
तपाईँले बसाइको आधारमा त्यो भेगमा बस्ने जातिको आधारमा त भन्नुभयो, अनि चुरे परेन भने, बागमती बगेर त्यहाँसम्म पुगेन भने, कमलामाई पुगेन भने, त्रिशुली चाहिँ अर्को प्रदेशको उपयोग गरिदियो भने के तपाईँ चाहिँ यहाँबाट गएको धुलो मात्रै खानुहुन्छ?
त्यसकारण मलाई के लाग्छ भने कि पूर्वदेखि पश्चिमको चाहिँ अब सुन्नु न, विभिन्न कुराहरू सांस्कृतिक सम्बन्ध, उसको रहन सहन लगायतका
अनि यही बिचमा अर्को जोड्छु म, अनि अहिले चाहिँ तपाईँलाई यो 2 नम्बर प्रदेशलाई उदयपुर चाहियो, सिन्धुली चाहियो, मकवानपुर चाहियो भन्नुको कारण चाहिँ के त? स्रोत त चाहियो नि त।
त्यसै विषयमा म गइराखेको छु।
अलिकति तपाईँहरूले पनि
त्यसकारण चाहिँ सबै हिसाबले, सांस्कृतिक हिसाबले, जस्तै तपाईँले म एउटा कुरा म उदाहरण दिन चाहूँ। जनकपुरमा त्यहाँले किसान जुन हलो जोत्छ त्यहाँको हलोको बनावट र तपाईँ सिन्धुली अलिकति माथि आउनुहोस्, त्यहाँको हलोको बनावट फरक छ। यहाँको खेती गर्ने चाहिँ परम्परागत खेती र यता चाहिँ सुन्नुहोस् न, तर चाहिँ सुन्नुहोस्
त्यो त भरत साझ्यो भक्तपुर र काठमाडौँमै त फरक छ भनेपछि
न, तर चाहिँ सप्तरी र तपाईँ पर्साको चाहिँ फरक देख्नुहुन्न, विराटनगरको तपाईँ र भैरहवाको फरक देख्नुहुन्न। त्यसकारण सांस्कृतिक सम्बन्ध लगायतका चाहिँ उसको रहनसहन वेशभूषा सबै मिल्दोजुल्दो रहेछ। त्यस हिसाबले मैले भन्न खोजेको
साझ्यो म फेरि जोडेँ, भावनाले प्रदेश बन्छ कि विज्ञानले बन्छ, प्रविधिले बन्छ र त्यो बनावटले बन्छ?
होइन।
भावनाले त प्रदेश बन्दैन होला नि।
हामी पहिले पनि पहिलो संविधान सभामा पनि म राज्य पुनर्संरचनामा थिएँ, राज्य पुनर्संरचना र अधिकारको चाहिँ बाँडफाट समितिमा त्यहाँ पहिचानका आधारहरू र सामर्थ्यका आधारहरू हामी चाहिँ तय गरेका थियौँ। र ती गर्दा मुख्य चाहिँ सुन्नुहोस् न, मुख्य चाहिँ पहिचानलाई बनाएको थियो र दोस्रो चाहिँ सामर्थ्यलाई बनाएको थियो।
अनि भूगोलको आधार चाहिँ चाहिँदैन?
त्यसकारण हामी अझै पनि कुरा गर्ने हो भने पहिचानको कुरा गर्ने हो, पहिचानको कुरा गर्नु, त्यसपछि सामर्थ्य हो। सामर्थ्यको कुरा तपाईँले उठाउनुभयो, सामर्थ्यको कुरा म यो कुरालाई
अनि सङ्ख्याको पनि यति यति सङ्ख्या यति छ, त्यसको लागि हामीलाई चाहिन्छ भन्ने पनि सवाल उठिरहेको छ।
होइन, सङ्ख्याको कुरा त छुट्टै होला, तर मुख्य त पहिचान हो कि पहिचानको आधारमा चाहिँ प्रदेशहरू बनाउने हो।
ती त तपाईँले उठाएको एक मधेस एक प्रदेश विषय त अब लगभग कोल्याप्स भइसक्यो, अब नयाँ प्रसङ्ग गइसक्यो होइन।
ल त्यो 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 सुन्नुहोस् न, त्यो कुरा त सकी, तर हाम्रो चाहिँ त्यो फरक मत अझै पनि चाहिँ माओवादी केन्द्रमा चाहिँ हाम्रो फरक मत अझै पनि छ।
त्यो त फरक मत राख्दा राख्दै माओवादीको पोलिटिक्सै कहाँ पुगिसक्यो त्यो त अहिले धेरै व्याख्या नगरौँ।
सुन्नुहोस् न, तर यो खास गरेर अहिले चाहिँ सीमाङ्क अहिले चाहिँ सन्दर्भमा हेर्दाखेरि अहिले सहमतिको बाटो मैले हेर्दाखेरि दुईटा प्रदेशमा पुगेछ।
तपाईँको भनाइ मलाई एकदम छोटकरीमा भनिदिनुहोस् न। दुईटा प्रदेश,
दुईटा प्रदेशमा एउटा पूर्व र एउटा पश्चिम चाहिँ नारायणी पूर्व र नारायणी पश्चिमको जुन कुरा छ, मलाई के लाग्छ भने अहिले जुन चाहिँ राजनीतिक दलहरूले खास गरेर यो 5वटा जिल्लाको झापा, मोरङ, सुनसरीको कुरा भयो र कैलाली र कञ्चनपुरको कुरा, मलाई लाग्छ उहाँहरू चाहिँ त्यो किनभने विगतको कुरा चाहिँ लाई हेर्ने, ऐतिहासिक कुरालाई पनि हेर्ने हो भनेदेखि सबै हिसाबले मधेसमा मिल्दो रहेछ।
पश्चिम, कञ्चनपुर,
उसको सबै मधेसको प्रदेशमा हाल्नुपर्छ कि तल तल हाल्नुपर्छ।
ती अहिले तपाईँको धारणा चाहिँ अलिअलि मधेसी मोर्चाले चाहेको विषयमा मिल्दाजुल्दा गयो, मैले बुझेँ तपाईँको आशय, आम दर्शकले पनि बुझ्नुभयो होला। अब यो बहुराष्ट्रको सवाल यो यस पछाडि यो विषय उठ्छ, पक्कै पनि बहुराष्ट्रको सवाल उठ्छ।
अलिकति हाम्रो यसमा राष्ट्रियताको कुरामा चाहिँ के अरे राष्ट्रको कुरामा चाहिँ हाम्रो रामकृष्णजीसँग चाहिँ मेरो अलिकति फरक छ। नेपाल उहाँले बहुधार्मिक बहुसांस्कृतिक सबै भन्नुभयो, तर बहुराष्ट्रिय चाहिँ मुलुक नेपाल हो।
जस्तै
यहाँ विभिन्न राष्ट्रियताहरू छ, त्यसमा पनि समृद्ध राष्ट्रियताहरू, मधेस पनि एउटा समृद्ध राष्ट्रियता लगायतका तमाम राष्ट्रियताहरू छन् र त्यसको सबैको चाहिँ मूलभूत रूपमा सबैको सम्मिश्रण नै नेपाल हो। त्यसकारण सबै राष्ट्रियतालाई समान रूपमा अगाडि बढाउनुपर्छ भन्ने नै हो।
त्यो त यो संविधानले नै प्रष्ट भनेको छ नि, सबै भाषा भाषी जात जातिलाई समान ढङ्गले हेरिन्छ, तर राष्ट्र चाहिँ एउटै हुन्छ भन्न त प्रष्टै संविधानले भनेको छ।
होइन, राष्ट्र मेरो बुझाइमा राष्ट्र र देश फरक फरक कुरा हो के, देश र राष्ट्र चाहिँ फरक फरक कुरा हो।
कार्कीज्यू।
बडो एकदम मेजर मेजर कोर्समा हामी प्रवेश गऱ्यौँ जस्तो लाग्छ। रामकृष्णजी नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँले जुन राष्ट्रियताको सन्दर्भमा प्रश्न राख्नुभयो, हाम्रो लगभग मेरो र उहाँको मिल्यो। नेपाल एक राष्ट्र हो, बहुजाति बहुभाषा बहुधर्म बहुसम्प्रदाय सबै बहु छ, बहुलका बिचको एकता हो र यो राष्ट्र एक राष्ट्र हो। यहाँ बहुराष्ट्रियको कुनै सम्भावना छैन र यो नेकपा माओवादी समेतले नेकपा माओवादी, एमाले र कङ्ग्रेसको मेजर रोलमा आएको संविधानले एक राष्ट्रको
त्यसलाई प्रष्ट पारिदिएको
होइन, यसमा हाम्रो चाहिँ माओवादी केन्द्रको त्यहाँ पनि फरक छ, हाम्रो चाहिँ फरक
स्पष्ट पारेको छ र यसमा जानु हुँदैन। एक माओवादी पार्टी त्यहाँ इन्भल्भ छ है, एक
त्यो त संविधानमा हरेक पार्टीको फरक मत छ, त्यसभित्र माओवादी पनि छ।
होइन, तर नेपाली काङ्ग्रेस, एमाले र माओवादीको एक छ त्यहाँ एक, त्यसले गर्दा त्यो ठाउँमा त्यो गलत कुरा हो। अर्को सङ्घीयताको सन्दर्भमा म मेजर 5वटा प्रदेश अथवा 3टा प्रदेशको पक्षमा मात्रै हो व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने, र नेपालको भौगोलिक संरचना 3टादेखि 5वटामा जानु, होइन
पाँचवटा या तिनवटा, हिमाल पहाड तराई तिनवटा, पाँचवटा चाहिँ
5वटा वा 3टा प्रदेश सङ्ख्या चाहिँ नेपालको भूगोल कस्तो छ भने हामी नेपाली हौँ, हामी सबै राजनीतिक पार्टी नेपाली जनताले बनाएको पार्टी हो, चाहे मधेसको होस्, चाहे पहाडको होस्, चाहे हिमालको होस्, हामी नेपालीहरूले बनाएको हाम्रो नेपालको भूगोल कस्तो छ भने पूर्व पश्चिम लम्बिएको करिब 1000 किलोमिटर लम्बिएको, उत्तर दक्षिण चाहिँ करिब 200 किलोमिटर खुम्चिएको छ र नेपालको भौगोलिक संरचनाले हिमाल, पहाड र मधेस तराई तिनवटा भूगोललाई एक ठाउँ जोडेको छ।
सङ्ख्या खुम्चिएको छ।
र हामी यो भूगोलको कुनै पनि खालको राजनीतिक विभाजन गर्दाखेरि यो कुरालाई ख्याल गरेनौँ भने हामीले हाम्रो देशलाई अक्षुण्ण राख्न सक्दैनौँ। हामी कुनै पनि बेला हामीले हाम्रो मुलुकको भूभागलाई गुमाउनु पर्ने अवस्थामा पुग्न सक्छौँ। यो कुनै सेन्टिमेन्टल कुरा होइन, यथार्थ कुरा हो। यो हिजोका शासकहरूले कतिपय गलत गरे होला, तर कतिपय सही काम पनि गरेका छन्। आजका शासकहरूले कतिपय गलत काम गर्दै होलान्, धेरै सही काम पनि गरेका छन्, जहाँ म पनि छु। र हामीले हिमाल, पहाड र तराई सहितको प्रदेशहरू बनायौँ भने त्यो सस्टेनेबल हुन्छ, टिक्छ पनि। हिमालबाट आएको पानी मधेसको तराईमा बस्ने मान्छेले खान पाउनु पऱ्यो नि, उपयोग गर्न पाउनु पऱ्यो नि, सिँचाइ गर्न पाउनु पऱ्यो नि त्यो पानीले, त्यो उसको अधिकारको कुरा हो होइन। पहाडमा फल्ने विभिन्न खालका जडीबुटीदेखि लिएर विभिन्न खालका फलफुलहरू त्यो मधेस र हिमालका मान्छेले पनि उपयोग गर्न पाउनु पऱ्यो। हिमालमा तराईमा उब्जाउनु भएको अन्न त्यो पहाडका र हिमालका जनताले खान पाउनु पऱ्यो। यो नेपालको एउटा यस्तो राम्रो एउटा भौगोलिक बनावट छ। यो कुरालाई हामीले छुट्याएर मधेसलाई एउटा अलग्गै लामो सोतो जस्तो, पहाडलाई अलग्गै लामो सोतो, हिमाल सोतो बनायौँ भने हामी हाम्रो मुलुकको भौगोलिक एकतालाई अक्षुण्ण राख्न सक्दैनौँ। त्यसले गर्दाखेरि हिमाल, पहाड, तराईका प्रदेश 3 वा 5 राखिनु पर्थ्यो, यो मेरो मान्यता हो। तर म अहिले कहाँ छु भने अहिले संविधानले जे व्यवस्था गर्यो होइन, नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायत आम दलहरूले सहमतिमा जे संविधान बनाए र 7वटा प्रदेशको एउटा परिकल्पना गरेर दिएका छन्, छुट्याएका छन्, अहिले हामी यसमा जाने। जब यसमा जाँदा प्र्याक्टिसले मधेस प्रदेशै मात्रै उपयुक्त हुन्छ वा झापा मोरङ सुनसरीलाई मधेसमा हाल्नुपर्ने वा उत्तर दक्षिणको आवश्यकता महसुस हुन्छ, त्यो त भोलि हाम्रो व्यवहारहरूले सिद्ध गएपछि हामीले प्रदेशको सीमाङ्कन फेरि फेरबदल गर्न सक्छौँ। यो अटोमेटिक जीवनभरको लागि होइन, यहाँ जानुपर्छ भन्ने हो मेरो, जानुपर्छ भोलि भन्ने हो
त्यहाँको जनताले के चाहन्छन्, त्यहाँको जनताले के चाहन्छन् भन्ने सवाल पनि जोड्नुपर्छ होला नि। सिंहदरबारमा बसेर निर्णय गर्ने कि त्यहाँका झापाको मान्छेले के भन्छ, झापाको त्यसपछि गएर जनकपुरको नागरिकले के भन्छ भन्ने सवाल पनि हुन्छ होइन?
बस। तर फेरि के भन्छ भन्ने आधारमा जनमतसङ्ग्रह गयौँ भने फेरि मत विभाजन हुन्छ। मैले के भन्छ भने अहिले जे छ त्यसमा प्रयोग गरौँ।
त्यो विचार पनि जस्तै अहिले मधेसको विचार उठ्यो आन्दोलनको रूपमा, त्यसकारण सम्बोधनको लागि अहिले जुन किसिमको पहल भइरहेछ त्यो अनुसार त अरू विषय पनि त
तपाईँ अहिले 7 प्रदेशलाई तपाईँ चलाउनु, सिमाना चलाउनु भयो भने हिजो जति क्षति भएर हामीले यहाँ पुग्यौँ नि त्योभन्दा बढी क्षति हुने सम्भावना हुन्छ। त्यसले गर्दा कम क्षतिबाट हामी यो मुलुकलाई अगाडि बढाउने हो भने हामी राजनीति, मेजर राजनीतिक पार्टीले मधेसमा बस्ने मधेसी राजनीतिक दलहरू, अरू विभिन्न खालका जनजाति समुदायहरूलाई एकताबद्ध बनाएर हाम्रो धारणा एउटै बनाएर अनि त्यहाँ जाने, कुराकानी गर्ने र हामी निर्वाचनका माध्यमबाट आफ्ना मतहरू जनताको बिचमा लिएर जाने, अनि निर्वाचनबाट आएको रिजल्टको आधारमा भोलि संशोधन गरियो भने हुन्छ, होइन भने यो गलत हुन्छ, गर्नु हुँदैन।
अब तपाईँलाई अब यो मुख्य सवाल मैले तपाईँको विचार बुझेँ, तपाईँलाई कार्कीज्यू मैले यो सवाल उठाएँ कि त्यसमा पक्कै पनि अब यो संविधान संशोधनको विषयमा चाहिँ एमालेको बारेमा विभिन्न किसिमका नकारात्मक टिप्पणी बढी भइरहेछन्।
नेपाल एक राष्ट्र हो, बहुराष्ट्र होइन।
किन एमाले संविधान संशोधन गरेर मधेसप्रति कति धेरै वक्र दृष्टि लगाउँछ?
होइन, यो मधेसको बारेमा होइन, संविधान संशोधन आवश्यकताको आधारमा हुने हो। यो लहर कसैको चाहना कसैको होइन, होइन त्यही त।
त्यो पनि एमाले प्रष्ट हुनु पर्यो, यो आधारमा हुनु पर्यो भनेर आफ्नो धारणा सार्वजनिक गर्न सक्नु पर्यो नि त।
अब जस्तो सामान्यतया संविधान संशोधनको प्रस्ताव कसले लिएर आउँछ भन्दा सरकारले लिएर आउँछ। यही हो नि प्रक्रिया त। नेपाल सरकारले, अहिलेको नेपाल सरकारले संविधान संशोधनमा यो यो कुरामा हामीले आवश्यकता महसुस गऱ्यौँ, यी यी कुरा गर्नुपर्ने भयो, यसरी गर्दा राष्ट्रिय एकता कायम हुने भयो, यसरी गर्दा मधेसको समस्या एड्रेस हुने भयो, हामी यसरी जाउँ भनेर उसले प्रस्ताव चाहिँ हामी विपक्षमा ल्याउनु पर्यो अनि एमाले त्यसमा छलफल गरेर जानु पर्यो।
अनि त्यो सँगसँगै तपाईँहरू
हामी संविधान संशोधनको विपक्षमा होइन,
व्यवस्थापिका संसदको दोस्रो ठुलो दल र मुलुकको यो मुलुकको दायित्व तपाईँहरूसँग पनि छ है।
हामी संविधान संशोधनको विपक्षमा होइन छ।
अनि तपाईँहरूको प्रस्ताव जाँदा के फरक पर्छ त नि?
होइन, विपक्षीले प्रस्ताव लाँदैन सर, यो संवैधानिक प्रक्रिया हो।
कहिले होइन, कहिलेकाहीँ विपक्षले पहल गर्न सक्छ नि,
होइन, यो संवैधानिक प्रस्ताव हो, हामीले आवश्यक महसुस गरेका छैनौँ।
होइन? तपाईँ हाम्रो पनि आफ्नो धारणा त हुन्छ नि एमालेको पनि।
अब सरकारले ल्यायो भने हामी हाम्रो धारणा राख्छौँ, हामीले अहिले महसुस गरेका छैनौँ, तर संविधान संशोधनको पक्षमा हामी छौँ उपयुक्त एजेन्डामा है।
खैर, रामकृष्ण यादवज्यू, उपल्लो तहमा सहभागिता एउटा अन्तिम सन्दर्भ छ मसँग। यो विषय तपाईँलाई के लाग्छ केन्द्रमा सहभागिताको सन्दर्भमा अहिले मधेसी मोर्चा उठाइरहेको सवाल?
होइन, अब संविधान समाजमा जस्तो मान्यजीले हितमानजीले जुन अब संविधानको बारेमा कुरा गर्नुभयो नि हजुरको, मलाई लाग्छ अब नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो र नेपाली मुलुकको अगाडि र संविधानको अगाडि र गणतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको अगाडि जुन समस्या छ त्यो समस्याको बारेमा तपाईँको अब एमालेलाई पनि पूर्ण रूपेण जानकारी छ। र एमाले एमालेको सहयोग र एमालेको सहानुभूतिमा संविधान संशोधन पनि गाह्रो छ।
त्यसकारण यो विषय अहिले छलफलको प्रारम्भ भइसकेको छ यो विषय।
त्यसै कारणले गर्दा र एमाले पछाडि पनि हट्नु हुँदैन, किनभने संविधान जारी हुने बेलामा मैले तपाईँले जुन क्वेसन भन्नुभयो त्यसको मैले पूर्वमा पनि अलिकति जानकारी आफ्नो को लागि मैले राख्न खोजेको छु। किनभनेदेखि जुन बेलामा उहाँ प्रतिबद्धता अब वर्तमान नेकपा एमालेका अध्यक्षज्यू पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले रोस्टमबाट नै जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो कि संविधान संशोधन हामी एक महिना डेढ महिनापछि तपाईँको संशोधन गरेर नै सबैलाई स्वीकार गर्ने किसिमको संविधान बनाउँछौँ। आज जुन समस्याहरू दुई तिनवटा उठेको छ त्यो एउटा आजको समस्या होइन। सीमाङ्कनको बारे मुद्दा त त्यही बेलामा उठेको थियो। त्यसकारण सीमाङ्कन यही र त्यही होइन, सीमाङ्कन वास्तवमा सबैको सहमतिमा, किनभनेदेखि संशोधनको आवश्यकता त्यो बेलामा महसुस भएकै थियो। संशोधनको कुरा त्यो बेलामा यही कुरा अहिले नै समेट्नुपर्छ भन्ने भनाइ पनि तपाईँको हाउसभित्र पनि उठिरहेको थियो। मोर्चाले मात्रै होइन, अन्य पार्टीको नेपाली कङ्ग्रेसका सांसद पनि, एमालेको पनि सांसद पनि, माओवादीका सांसद पनि, अन्य दलको सांसदहरू पनि कुरा संसदभित्र पनि उठाइरहनु भएको थियो।
खैर, मैले यो सँगसँगै यो मधेसी मोर्चाको एउटा सवाल मैले जोडेको थिएँ।
त्यस कारणले गर्दा त्यो आवश्यक छ र संशोधन होइन सबै पार्टी मिलेर गर्नुपर्छ मेरो भनाइ छ त्यसमा।
उपल्लो केन्द्रमा मधेसी मोर्चाले उठाइरहेको छ सहभागिताको सन्दर्भ, यसमा चाहिँ कङ्ग्रेसको धारणा के छ?
हजुर
उपल्लो तहमा, उपल्लो सभामा सहभागिताको सन्दर्भ,
होइन, उपल्लो तहमा पनि अहिले जुन कुराहरू उठाइरहेको होइन त्यहाँ तपाईँले अब त्यहाँ सहभागिताको कुरा जुन उठिरहेको छ यो राजनीतिक विषय भयो र वास्तवमा
केन्द्र सभामा सहभागिताको सन्दर्भ, यसलाई मैले मसँग समय एकदमै कम छ, मलाई तपाईँले छोटो जवाफ दिनुभयो भने म अरू सहभागितासम्म नै।
होइन त्यो जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्ने कुरा आइरहेको छ र त्यो माथिल्लो सदनमा निश्चित रूपमा तपाईँको अब बहुदलीय व्यवस्थामा जनमतको त कदर गर्नै पर्छ र यो पनि राजनीतिक मुद्दा
तर प्रतिस्पर्धालाई पनि
राजनीति मुद्दाको मतलब भएको कारणले गर्दा यसलाई पनि एउटा के छ भनेदेखि वार्ताको माध्यमबाट, छलफलको माध्यमबाट टुङ्ग्याउनु पर्छ जस्तो मलाई लाग्दछ।
टुङ्ग्याउनु पर्छ। साझो तपाईँको धारणा सङ्ख्याको आधारमा केन्द्रमा प्रतिनिधित्व मधेसी मोर्चाको माग।
होइन, यो चाहिँ माथिल्लो सदनमा चाहिँ मात्रै होइन, अहिले चाहिँ जुन 165 निर्वाचन क्षेत्र जुन बन्दैछ त्यसमा पनि जनसङ्ख्याको आधारमा गरिनुपर्छ। र कहीँ कहीँ प्रदेश सुन
तपाईँको आशय प्रश्नै बुझेँ मैले।
कहीँ कहीँ विशेष क्षेत्रहरू छ, जो दुर्गम क्षेत्रहरू छ, चाहे उत्पीडित क्षेत्रहरू छ, त्यो ठाउँमा चाहिँ प्रतिनिधि चाहिँ सुनिश्चित गरिदिनुपर्छ, तर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउनुपर्छ।
अनि अरू ठाउँमा चाहिँ तपाईँको जिल्ला सप्तरी होइन, महोत्तरी होइन, कति जनसङ्ख्या छ टोटल?
महोत्तरी टोटल त त्यही 4-5 लाख जति छ।
अनि मनाङमा 2500 छ। अनि कसरी त्यसलाई चाहिँ समान रूपमा चाहिँ हैसियत रूपमा राख्ने त?
होइन, त्यसको बारेमा होइन,
है, त्यसको बारेमा प्रतिनिधि चाहिँ सुनिश्चित गरिदिने। ल मनाङबाट एकजना भयो, हो, प्रतिनिधि चाहिँ सुनिश्चित गरिदिने, तर बाँकी चाहिँ जो प्रतिनिधि भइसकेपछि, त्यो मनाङको प्रतिनिधि भइसकेपछि बाँकीलाई चाहिँ जनसङ्ख्याको आधारमा गरिनुपर्छ, उसको प्रतिनिधि चाहिँ सुनिश्चित गरिदिनुपर्छ।
प्रतिनिधित्व चाहिँ सुनिश्चित गर्ने। अनि यो तपाईँ कार्कीजी, तपाईँलाई न्यायोचित लाग्यो? उहाँको दुईटै आशय तपाईँले बुझ्नुभयो।
होइन, जस्तो के छ भने अहिलेको जे एउटा कुरा आएको छ, सबै जिल्लालाई एक एक गर्ने, बाँकी जनसङ्ख्याको आधारमा गर्ने भन्ने कुरा आएको छ, यो त ठिकै छ, त्यो त
अब म कार्यक्रमको
होइन, त्यसो भए त्यो त संरचना गरेको, यो पुनः संरचना गरेको त कुनै अर्थै भएन।
त्यसमा जो पहाडमा
जब जिल्लालाई हामी टुक्र्याउँदैनौँ भने एउटा चाहिँ त्यो क्षेत्रको कुरा आउँछ, विशेष क्षेत्रको, चाहे सांस्कृतिक महत्त्व होस्, चाहे विशेष माने महत्त्व होस्, तर यो जिल्लालाई जुन छ नि, जिल्लालाई टुक्र्याउने कुरा चाहिँ जिल्लालाई त त्यो महेन्द्रकालमा बनेको जिल्ला अहिले अझै पनि त्यो 75 जिल्ला राखिराख्ने।
नटुक्र्याउने सवालमा म यहाँ जान्छु। यहाँ अलिकति यहाँ एमालेमा अलिक समस्या छ। यो तपाईँ सङ्घीयता मान्नुहुन्छ होइन?
मान्छु।
अनि काहीँ नटुक्र्याएर सबैलाई जोडेर सङ्घीयता हुन्छ?
अब यो चाहिँ राज्यको पुनर्संरचना होइन, मैले देखेको अहिले जे मान्यता आइरहेको छ नि, गाउँ विकास समिति पनि चलाउन नपाइने, वार्ड पनि चलाउन नपाइने, के पनि चलाउन नपाइने, अनि पुनर्संरचना गर्ने भनौँ भने त्यो चाहिँ के भने मर्ज गर्ने, ब्याङ्कहरू मर्ज गरे जस्तो गाविस र नगरपालिका मर्ज गर्ने, जिल्ला मर्ज गर्ने कुरा मात्रै हो।
तपाईँ
अहिले राज्यले जुन चार तहमा केन्द्र, प्रदेश, जिल्ला र स्थानीय जुन चार तहको छ, यो चार तह आवश्यक छैन भन्ने मेरो बुझाइ हो, व्यक्तिगत बुझाइ हो।
चार त राखेको छ सङ्घीयताको,
तीन तह भए हुन्छ, केन्द्र, प्रदेश र स्थानीय निकाय भए पुग्छ भन्ने हो मेरो यो संरचनाको बारेमा चाहिँ।
किन? स्थानीय
र जनसङ्ख्या महत्त्वपूर्ण कुरा हो कि होइन भन्दा राज्यको लागि जनसङ्ख्या महत्त्वपूर्ण कुरा हो, तर भूगोललाई छोडेर जनसङ्ख्या मात्रै महत्त्वपूर्ण हुँदैन। जिल्ला अहिलेको एउटा आधार जिल्लालाई एक बनाइदिएर अनि जनसङ्ख्यामा गए सोलुसन हुन्छ जस्तो लाग्छ।
म कार्यक्रमको अन्तिम चरणमा छु र अन्तिम चरणमा म एकैवटा सवाल जोड्छु र यो अत्यन्तै तपाईँहरूको व्यक्तिगत सवाल हुनेछ र मलाई छोटकरीमा जवाब दिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। म कार्कीज्यूबाट सुरु गर्छु। यो हामीले गरेको जुन राजनीति छ, तपाईँ कति वर्षको हुनुभयो?
म 50
50 वर्ष। राजनीति प्रारम्भ गरेर कति वर्ष भयो अनि के उपलब्धि प्राप्त गर्नुभयो र यो मुलुक र तपाईँको पछिको भावीले के प्राप्त गर्दैछ?
36 वर्ष 37 वर्ष हो। अब मैले
मलाई छोटकरीमा जवाफ दिनुहोस्।
विश्वमा आम जनताले सर्वस्वीकार्य गर्ने जुन लोकतन्त्र हो त्यो लोकतन्त्र प्राप्त गरेको छु, म त्यसमा म खुसी छु।
त्यो लोकतन्त्रले घाँस बाँस कपास दिएको छ।
र मैले जनताको छोरो निर्वाचित भएर मुलुकको शासनको उपल्लो बागडोरमा सम्हाल्न पुग्ने दोस्रो उपलब्धि प्राप्त गरेको छु। अब मैले एउटा प्राप्त गर्न बाँकी छ, एउटा प्राप्त गर्न बाँकी छ, सामाजिक न्याय प्राप्त गर्न बाँकी छ।
अनि तपाईँको जिल्ला झापा होइन, तपाईँको जिल्ला झापा होइन, तपाईँको जिल्ला झापा होइन।
सबै जनताले खाने बस्ने लाउने अधिकार र सबै नेपाली नागरिक समान हैसियतले बाँच्न पाउने अधिकारको लागि लडिरहेको छु, त्यो बाँकी छ। मेरो झापा हो।
कहिलेसम्म प्राप्त होला? आशा गरौँ न,
अब म भन्छु मेरो सरकार, मेरो पार्टी निर्वाचित भएर जनताको बिचमा 5 वर्ष काम गर्न पायो भने हामी उल्लेख्य सुधार गरेर देखाइन्छौँ।
आशा गरौँ। साजु, तपाईँ कति वर्षको हुनुभयो?
म 43 वर्ष हो,
कति भयो तपाईँले पोलिटिक्स गरेर? तपाईँ त 10 वर्ष त युद्धमै लाग्नुभयो क्या होइन?
27 वर्ष हो
27 वर्ष। तपाईँको जिल्ला महोत्तरी।
महोत्तरी।
अनि के पाउनुभयो र के दिनुभयो जनतालाई, देशलाई?
अनि मलाई चाहिँ के लागेको छ भने मैले र चाहिँ मेरो पार्टीले मूलभूत रूपमा नयाँ संविधान हामीले दियौँ।
मलाई छोटकरीमा जवाब दिनुहोस्, म समय एकदमै कम छ।
त्यसमा मूलभूत कुरा लोकतान्त्रिक गणतन्त्र, संहिता, समानुपातिक लगायतका कुराहरू दियौँ र केही कुरा हामी अझै पनि थप्न बाँकी छ, त्यसको लागि हामी प्रयत्न गर्दैछौँ।
कहिलेसम्म यो तपाईँको प्रयासले सार्थकता पाउला?
अनि त्यसको त मिति, तिथि र मिति त हुँदैन, तर सङ्घर्ष गर्दै गयो भने एक दिन चाहिँ त्यो गन्तव्यमा पुगिन्छ भन्ने लाग्छ।
तपाईँहरू तिनैजना युवा नेता हुनुहुन्छ, युवा नेपालको सन्दर्भमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। तपाईँ यसरी मौनता साधेर नबस्दिनु होला। आम नागरिकको निराशा मैले प्रतित्वको रूपमा सवालको राखेको हुँ। यादवज्यू, तपाईँलाई यही सवाल राख्छु, यो मुलुकलाई अस्ति राजनीतिबाट कहिलेसम्म लाने? तपाईँलाई पनि मैले एज सोधेँ, कति वर्ष हुनुभयो तपाईँ?
म 52 वर्ष,
कति वर्ष तपाईँले कङ्ग्रेस राजनीति गरेको?
लगभग 40 वर्ष,
40 वर्षमा तपाईँको जिल्लालाई के दिनु? म देशलाई भन्दिनँ, जिल्लालाई के दिनुभयो?
40 वर्ष नभए पनि 36 वर्ष, 36 वर्ष, 37 वर्ष।
तपाईँले जिल्लालाई के दिनुभयो, आफ्नो जिल्ला क्षेत्रलाई?
होइन, जिल्लालाई र क्षेत्रलाई पनि तपाईँको अब राजनीतिक स्वतन्त्रता, मौलिक अधिकार, कानुनी राजको अवधारणाहरू दिएको छु, यो त दिएकै छु। र त्यसपछि अहिले मुलुकलाई आवश्यक छ र क्षेत्रवासीलाई पनि आवश्यक छ राजनीतिक स्थिरता।
तपाईँको जिल्ला तराई अहिले जाडो सुरु हुन लाग्यो।
तर जिल्लावासीलाई
तपाईँको जिल्लामा अब शीत र यो तुषारोले कतिजनाको ज्यान जान्छ, यो धेरै वर्ष भयो यो प्रक्रिया चलेको है, अनि अलिकति पीडाबोध हुँदैन?
होइन, अहिले तपाईँको गाउँघरमा हामीले पनि होइन, हामी आजदेखि होइन गाउँ गाउँमा तपाईँको बत्ती गएको छ, गाउँ गाउँमा तपाईँको के छ भनेदेखि अब विद्यालयहरू भएको छ, धनुषा
होइन, मैले सोधेँ अलिकति तपाईँलाई पीडाबोध हुँदैन? तपाईँको जिल्ला धनुषा होइन, यही जाडोको बेलामा कतिजनाको ज्यान जान्छ यो जाडोको चिसोले कठाङ गिरेर?
त्यो त जान्छ होला।
अनि समस्या त एउटा जाडोले ज्यान जाने समस्या त हामीले हल गर्न सकेका छैनौँ भने तपाईँको राजनीतिक उपलब्धि कति भनेर मैले
तर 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 पहिलेभन्दा धेरै कम भएको छ, पञ्चायतभन्दा धेरै कम भएको छ। राजनीतिक स्थिरता अहिले पनि आवश्यक छ। आर्थिक दृष्टिकोणले पनि पहिले तपाईँको वास्तवमा अब कहाँ बेलायत या अमेरिका या विदेश कतार जान सक्ने अवस्था थिएन।
तराईको म दुवैजना हुनुहुन्छ यहाँ, तराईका दुईजना प्रतिनिधि हुनुहुन्छ।
अहिले तपाईँको आर्थिक
तपाईँको जिल्लामा अझै पनि
म पनि तराईबाटै
दृष्टिकोणले पनि अगाडि
तपाईँको नै
प्रतिनिधित्व गर्छु, झापा
भएको छ।
हुनुहुन्छ, जहाँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार अन्धविश्वास बोक्सी सबै समस्या तपाईँहरूका छ, तपाईँलाई थाहा छ।
तराईबाट। धेरै कमजोर छ अवस्था।
सिंहदरबारमा बसेर तपाईँले भन्दा पनि तराईमा तपाईँले महोत्तरी, तपाईँले झापा, तपाईँले चाहिँ धनुषा बसेर राजनीति गरिदिनु होला। आजको विशेष समयमा राष्ट्रको महत्त्वपूर्ण विषय र जनजीविकाको सवालमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो र समय दिनुभयो। तपाईँ तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आज हामीले समग्र रूपमा नेपालको समसामयिक राजनीतिक घटनाक्रम, संविधान संशोधनको विषय, अङ्गीकृत नागरिकताका सवाल, मधेसी मोर्चाले उठाएका सवाल, मधेसका समस्या, मेचीदेखि महाकालीसम्मका समस्याका विषयमा सवाल जवाब गऱ्यौँ। तिनजना व्यक्तित्व हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू। नेपाली कङ्ग्रेसबाट रामकृष्ण यादव, त्यसरी नेकपा एमालेबाट हिक्मत कार्की, त्यसरी नेकपा माओवादी केन्द्रबाट भरत शाह हुनुहुन्थ्यो। आजको विषय प्रसङ्ग यति नै। पक्कै पनि आजको सवाल जवाफले मुलुकको यो समस्यालाई हल गर्न केही मात्रामा भए पनि टेवा पुर्याउँछ भन्ने आशा गर्दै आजको सन्दर्भ यही टुङ्ग्याउँछु। समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नेपाली राजनीतिमा बढ्दै नाटकीय घटनाक्रम, अङ्गीकृत नागरिकलाई उच्च पद दिलाउने प्रयास। संविधान संशोधन मागका आधारमा कि जनमतका आधारमा? आजको सन्दर्भ।